जीवित वचनलाई हामी केही समय हामी सुन्नेछौँ। परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ, सुन्छौँ, मनन गर्छौँ है। र प्रभुको दास हाम्रो माझमा हुनुहुन्छ र यो समय ढिलो नगरिकन हामी हाम्रो भाइ विवेकलाई, प्रभुको दासलाई हामी पुलपिटमा हामी ताली बजाइकन हामी यो समय हामी स्वागत गर्नेछौँ। यो समय म भाइलाई दिनेछु।
सबैलाई जय मसीह, हालेलुया। अनि सायद यो चर्चमा फर्स्ट टाइम होला यो बिल्डिङमा, होइन, फर्स्ट टाइम। अनि यो हलमा फर्स्ट टाइम तपाईँहरूसँग आज प्रभुको आशिषहरू अनि केही वचनको कुराहरू राख्ने प्रभुले मौका दिनुभएको छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी पहिला पुरानो चर्चमा थियौँ, पहिला यहाँ 2012मा होला, 12मै होला सायद, होइन? 12मा हामी आयौँ पास्टर प्रकाश दादासँग धेरै सेवाकाईहरू गर्ने मौका दिनुभयो परमेश्वरले। अनि फेरि आज 2024मा धेरै ग्याप भयो, धेरै ग्यापमा फेरि पनि आज तपाईँहरूको माझमा आइकन मैले यो हेरिरहेको थिएँ, परमेश्वरको भवनमा जाँदा भन्ने यो त्यहाँ चर्चमा थियो पहिला है, त्यहाँ पर आएको थियो। हामी आउँदाखेरि कसले लेखेको थाहा छैन, सायद हाम्रो आन्टीले, कमल आन्टीले लेखेको हुनुपर्छ त्यसलाई। अनि धेरै ती दिनहरू याद गरिरहेको थिएँ पहिला हामी आएको, सङ्गति गरेको, यहाँ सबै जग्गामा सुसमाचार सुनाएको, हामी घुमेको जग्गाहरू है। मेरो भाइहरू सानो सानो थियो, स्वस्तिकाहरू, अङ्किताहरू एकदमै सानो सानो थियो उहाँहरू। र अहिले त जवान युथ हुनुभएछ। आमेन। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि फेरि पनि आज तपाईँहरूको बिचमा आइकन परमेश्वरको वचनलाई लिएर आउनुमा प्रभुले सुरक्षा गर्नुभयो। अनि म कसरी यहाँ आइपुगेँ भन्ने कुरा सानो म तपाईँलाई भन्न चाहन्छु। खासमा चाहिँ म न्यु दिल्लीमा एउटा चर्चमा एज अ प्रचारक म काम गरिरहेको छु, इभान्जेलिस्ट। अनि त्यहाँ म बसेको लगभग 7-8 वर्ष भयो त्यो चर्चमा मैले प्रभुको काम गरेको। अनि हाम्रो चर्चको धेरै, हाम्रो संस्थाको धेरै चर्चहरू नेपालमा छ। हाम्रो तपाईँको यता सुदूरपश्चिमतिर डडेलधुरा, ओलानी भयो, तपाईँको यता कोहलपुर हुँदै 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 यता काठमाडौँ, नवलपरासी, बुटवल सबै जग्गातिर हाम्रो संस्थाको चर्चहरू, हाम्रो अनाथ आश्रमहरू छ, हाम्रो वृद्धाश्रमहरू छ। सबै जग्गा चाहिँ मैले भिजिट गर्नुपर्ने हुन्छ। म 2-2 महिनामा आउँछु काठमाडौँ आएर सबै जग्गा म भिजिट गर्नुपर्ने हुन्छ। मैले पास्टरहरूलाई भेटेर उहाँको सङ्गति बुझ्ने, हालचाल बुझ्ने काम प्रभुले दिनुभएको छ। र ती भेट्ने क्रममा किन दादालाई पनि भेट्नु पर्यो भनेर खासमा चाहिँ म हरेक 2 महिनामा आउँदाखेरि चाहिँ दादालाई पनि म भेटेर जान्छु खासमा चाहिँ। अनि स्याटरडे चाहिँ म बस्नु पाउने थिइनँ, किनभने सन्डे म चर्चमा पुग्नुपर्ने हुन्थ्यो दिल्लीमा। अनि योपालि चाहिँ खास चाहिँ गरम महिनाको छुट्टी छ दिल्ली स्कुलहरूमा, म स्कुलमा पढाउँछु पनि, चर्चमा एज इभेन्जलिस्ट पनि हो। अनि धेरै धेरै जिम्मेदारीहरू छ। अनि ती सबैको बिचमा चाहिँ योपालि चाहिँ जुन महिनाको चाहिँ स्कुलहरूलाई छुट्टी हुन्छ, त्यही भएर चाहिँ म फ्यामिली ट्रिप थियो मेरो खासमा चाहिँ। मेरो श्रीमती, दुईजना छोरा छ मेरो, एउटा 2 वर्षको, एउटा 5 महिनाको। अनि दुईजना छोरा अनि मेरो श्रीमती हामी सबैजना नेपाल घुम्ने भनेर हामी एकदम प्लान थियो मेरो, सबै काठमाडौँ पोखरा सबै घुमेर फेरि हामी दार्जिलिङ जाने, त्यसपछि 2-3 हप्तापछि दिल्ली फर्किने मेरो प्लान थियो। तर के भयो भन्दा दिल्ली एयरपोर्टमा आउँदाखेरि चाहिँ मेरो सानो छोराको चाहिँ आधार कार्ड थिएन, जन्मपत्रले चाहिँ हुँदैन रहेछ फेरि इन्टरनेसनल ट्राभल गर्नुको लागि। डोमेस्टिक ट्राभल गर्दा चाहिँ हुन्छ, तर इन्टरनेसनल अन्तर्राज्य र अन्तर्राष्ट्रिय भन्छ नि है, अन्तर्राज्य चाहिँ सक्ने रहेछ तर इन्टरनेसनल चाहिँ नहुँदो रहेछ। त्यो हुँदाखेरि म त छिरेँ, अनि मेरो वाइफ र नानीलाई चाहिँ रोकिदिएँ बिचमा, आउनु दिएन। त्यत्रो फ्लाइट टिकट गरेको, मैले होटलहरू बुक गरेको, काठमाडौँदेखि पोखराको टिकट, काठमाडौँदेखि चन्द्रगढीको टिकट, सबै फ्लाइट टिकट सबै मेरो गयो। अनि ती सबै कुरामा परमेश्वरको योजना, केही न केही योजना प्रभुको हुन्छ। आमेन, हालेलुया। पैसा ठुलो कुरो होइन, पैसा त आउँछ जान्छ, तर साँच्चै नै प्रभुको केही न केही योजना हुन्छ। त्यो योजना चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यदि हामी, म फेरि सोमबार हामी सन्डेमा काठमाडौँ आएँ, अनि सोमबार चाहिँ म चितवन आएको थिएँ। चितवनबाट फेरि काठमाडौँ फर्किनु पर्ने, तर 3 दिनसम्म फ्लाइट थिएन। अन्त गाडी पनि मुगलिनको पहिरोले गर्दा बन्द। अन्त यदि म नानीलाई लिएर आएको भए चाहिँ 3 दिनसम्म काठमाडौँ थिएन, अलपत्रै हुन्थ्यो होटलमा। फेरि चाहिँ प्रभुले जे पनि गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ। आमेन। अनि उनीहरू फेरि आज सायद भोलि बिहान फेरि सिलगढी आइपुग्छ, अन्त हाम्रो फ्यामिली ट्रिप हुन्छ। र तीमध्येमा जब म दिल्लीबाट मेरो परिवारदेखि जब छुटेँ, म जब एयरपोर्टमा मेरो सानो नानीलाई आउनु दिएन, अब नानी त घर जा भन्नु भएन, 4 महिनाको नानीलाई फेरि दिल्ली जस्तो जग्गामा हो। अनि फेरि मेरो श्रीमती तिमी पनि नआऊ, अब नानीलाई पनि लिएर जाऊ भनेर मैले उनीहरूलाई पठाएँ। दुईवटा ब्याग थियो मेरो, दुईजना नानी अनि श्रीमती कसरी चाहिँ गयो होला त्यो एयरपोर्टबाट घरसम्म, त्यो दिल्लीमा है। त्यसपछि म यता इमिग्रेसनमा म आउँदै थिएँ, फेरि पनि उड्नु लागि आउँदै थिएँ। त्यो जब त्यो बिछोड थियो, त्यो हुन त त्यो मेरो लागि त्यो पर्मानेन्ट बिछोड होइन, सिर्फ टेम्पोरेरी मात्रै हो, केही दिन केही क्षणको अनुभव मात्रै थियो मेरो लागि है। अन्त एयरपोर्टमा फ्लाइटमा बसिरहेको छु, अन्त याद आइरहेको छ छोरा, है मेरो छोरा अब यहाँ बसेर मजाले मसँग उडेर आउँथ्यो भनेर एउटा सपना हुन्छ नि मान्छेको है। तर जब काठमाडौँ म ल्यान्ड गरेँ, काठमाडौँमा जब ल्यान्ड गर्दाखेरि चाहिँ परमेश्वर मसँग बोल्नुभयो। प्रभु के मसँग बोल्नुभयो भन्दा, तैँले आज दिल्लीमा जुन कुरो तैँले अनुभव गरिस् परिवारदेखि बिछोडेको, त्यो त तैँले अनुभव मात्रै गरेको, तेरो जीवनमा त्यो मतलब हमेसाको लागि होइन, सधैँको लागि होइन, एकछिन अनुभव मात्रै गरेको, भोलि भेटिहाल्छु फेरि है। अनि त्यो बिछोडको चाहिँ नेपालको हरेक मान्छेले गरेको छ त्यो अनुभव भनेर प्रभु मसँग बोल्नुभयो। आज नेपालको हरेक घरबाट कोही न कोही विदेश गएको हुन्छै हुन्छ। धेरै नानीहरू बिना आमाको मायाले, बिना बाबाको मायाले नानीहरू हुर्केको हुन्छ नेपालमा, हो किन भन्नुहोस् त? तीमध्येमा विदेशको कतिको त बक्सा पो आउँछ, फेरि डेड बडी आउँछ, कति त उतै डिप्रेसनले सुसाइड गर्छ, कतिलाई के हुन्छ, कति एक्सिडेन्ट भएर मर्छ, कति के हुन्छ है। त्यो कुरा चाहिँ खासमा चाहिँ प्रभुले मलाई अनुभव गर्न दिनुभएको रहेछ। आमेन, हालेलुया। अन्त प्रभुलाई धन्यवाद दिन्छु। अनि आज हामी मण्डलीको जिम्मेदारी चाहिँ के हो भन्दाखेरि चाहिँ जो परिवारमा त्यस्तो कुराहरू छ, आज हामी मण्डली उनीहरूको लागि उभिनु सक्नुपर्छ। हामीले जुन परिवारको नानीहरूले बाबाको माया पाएको छैन, आज मण्डली उनीहरूलाई बाउको माया दिनु सक्ने जग्गामा चाहिँ आज उभिनुपर्छ हामी। आमेन। जुन परिवारले आमाको माया पाए, सानसानो नानीहरूले पाएको छैन, उनीहरूलाई आज हामीले के गर्नुपर्छ? बाबा अनि आमाको हजुर चर्च भनेको चाहिँ प्रभुको भवन भनेको चाहिँ अन्य भाषामा प्रार्थना गर्नु। हामी देख्यो भने तपाईँहरू राम्रो नाच्दै हुनुहुन्थ्यो, एकदम राम्रो लाग्यो मलाई। हामी धेरै भाइको डान्स साह्रै मन पऱ्यो मलाई है, दामी नाच्दै हुनुहुन्थ्यो, एकदमै राम्रो डान्स तपाईँहरूले गर्नुभयो। चर्च भनेको चाहिँ कहिले पुरा हुन्छ भन्दा हामीले त प्रभुलाई आराधना गरेको हो, राम्रो कुरो नाचेर गाएर है। र चर्च भन्ने कुरोको चाहिँ शैतान मात्रै भगाउनु, लड्नु मात्रै, अन्य भाषा मात्रै बोल्नु चर्च होइन। चर्च भनेको चाहिँ हामीले येशूले जस्तै माया गर्नु सिक्नुपर्छ एकअर्कालाई है। चर्च भनेको चाहिँ के अरे? येशूले जस्तै माया गर्न सिक्नुपर्छ हामीले एकअर्कालाई, एकअर्काको दुःख सुखमा हामी उभिनु सक्नुपर्छ। त्यही नै चर्च हो खासमा चाहिँ। हामीले चर्चलाई के सोच्यौँ? 6 दिनसम्म दिन आफ्नो लापरवाही जीवन बाहिर जियो, दुनियाँभरको बोल्यो, जे पाइ त्यही गऱ्यो, शनिबार आयो लोन त चढाइदियो नि त, भइगयो नि त, दसौँ दिइहालेँ, इस्कुस ल्याएर राखिदिएको छु, काँक्रा ल्याएर राखिदिएको छु त भयो त, चर्चमा के चाहियो भन्ने कुरा हामी सोच्छौँ। तर चर्च भन्ने कुरा चाहिँ जब 2 घन्टा पछि एउटा निस्किन्छौँ, त्यहाँबाट हाम्रो चर्च सुरु हुन्छ खासमा। आमेन। आजको मेरो वचनको टपिक चाहिँ त्यो होइन, तर अलिकति तपाईँहरूलाई ब्रिफली मैले हल्का सानो दिएको मात्रै हो। अनि आजको वचनको शीर्षक चाहिँ के छ भन्दाखेरि, येशू ख्रीष्टलाई हामीले विश्वास गरेपछि हाम्रो एउटा यात्रा सुरु हुन्छ। के सुरु हुन्छ? हामीले येशू ख्रीष्टलाई विश्वास गरेपछि हामीलाई प्रभुले जहाँको ती बस्नु प्रभुले बोलाउनु भएको होइन। हामी चाहिँ एउटा इसाई जीवन चाहिँ एउटा बढ्ने जीवन हो। इसाई जीवन चाहिँ के हो भने एउटा बाइबलले भन्छ एउटा अनुग्रहदेखि अर्को अनुग्रह, एउटा महिमादेखि अर्को महिमा भन्ने कुराहरू बाइबलमा छ, होइन? अनि हामीले येशू ख्रीष्टलाई ग्रहण गरेपछि चाहिँ आजभन्दा 10 वर्ष अगाडि जस्तो प्रार्थना थियो, आज पनि त्यस्तै प्रार्थनाको लागि प्रभुले बोलाउनु भएको होइन। आजभन्दा 5 वर्ष अगाडि पनि हामीले टाउको दुखेर चर्चमा प्रार्थना गर्दा जाति हुने है, फेरि पनि 5 वर्षपछि पनि त्यही कुरो गर्नुको लागि प्रभुले हामीलाई बोलाउनु भएको होइन। हाम्रो चाहिँ प्रभुले अभिषेकलाई पनि इन्क्रिज गर्नुहुन्छ, बढाउनुहुन्छ। हाम्रो चाहिँ प्रभुले आशिषलाई पनि बढाउनुहुन्छ। प्रभुले हाम्रो केलाई बढाउनुहुन्छ? विश्वासलाई पनि बढाउनुहुन्छ। आमेन। हाम्रो आत्मिक जीवनलाई चाहिँ हामीले के गर्नुपर्छ? बचाउनुपर्छ। के गर्नुपर्छ? येशू ख्रीष्टलाई विश्वास गरेपछि धेरैचोटि के हुन्छ भन्दाखेरि उद्धार चाहिँ पाएको हुन्छ, सुधार पाएको हुँदैन। उद्धार र मुक्ति चाहिँ पायो, सुधार चाहिँ बोल्नुहोस् न, उद्धार भर्सेस सुधार भनेको छ क्या। उद्धार चाहिँ पायो, नाम पनि परिवर्तन भयो, पहिला श्याम थियो भने अहिले डेभिड भयो, बप्तिस्मा पनि लियो, तर सुधार चाहिँ मुख त्यही हो, बेहोरा त्यही हो, चारवटा पोइन्ट म तपाईँहरूको बिचमा राख्छु, कसरी हामीले आफ्नो आत्मिक जीवनलाई सुरक्षित राख्ने। आमेन। कसरी हामीले आफ्नो आत्मिक जीवनलाई बचाउने, प्रोटेक्ट गर्ने। तपाईँले आफ्नो आत्मिक जीवनलाई बचाउनु भनेको चाहिँ पास्टरले प्रार्थना गर्दै लड्दै गरेर चाहिँ तपाईँको आत्मिक जीवन बाँच्दैन। तर कसरी चाहिँ हाम्रो आत्मिक जीवनलाई हामीले आज बचाउनुपर्छ भन्ने विषयमा आज हामी सिक्नेछौँ। तपाईँ तयार हुनुहुन्छ सबैजना? हालेलुया, हालेलुया। तपाईँले मसँग डानिएल त्यसको 1 अनि 1 देखि 5 कसैले पढ्नुहोस् न। डानिएल चारवटा 4 keys to protect your spiritual life. तपाईँले आफ्नो आत्मिक जीवनको सुरक्षा गर्नुको लागि चारवटा चाबी बुन्दाहरू हामी सिक्नेछौँ है। तपाईँले डानिएल 1, डानिएल तपाईँको उत्पत्तिको छेउमा छ, जीवित वचन सर्नु पनि सक्छ नि त होइन? हेर्नुहोस् त, को कसले पाउनुभयो डानिएल? डानिएल ठिक छ। तपाईँले कसैले डानिएल 1 को 1 देखि 5 पढ्नुहोस् मसँग।
यहूदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबूकदनेसर यरूशलेममा आएर त्यसलाई घेरे। अनि परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडाहरूसहित यहूदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएको आफ्ना देवताको मन्दिरमा लगेर देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इस्राएलीहरूमध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनजनलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले भरिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो।
आमेन।
आमेन।
अस्पनेज होला है त्यो वर्ड, अस्पनेजले नियुक्ति गरेको छ नि त होइन, अस्पनेज। तपाईँले यो घटना को कसलाई थाहा छ? यो दानियलको थाहा छ? पढ्नु भएको छ पहिला कसैले? कि जक्कै र पत्रुसको खालि कहानी सुन्नु भएको अहिलेसम्म? हजुर थाहा छ नि हामीलाई है, केही छैन, ठिक छ। नयाँ नियममा चाहिँ छैन दानियल, पुरानो नियममा छ। अनि घटना चाहिँ के छ भन्दाखेरि नबूकदनेसर राजाले चाहिँ के गर्छ भन्दाखेरि इजरायलीहरूलाई चाहिँ बन्दी बनाएर कहाँ लिएर आउँछ? कहाँ लिएर आउँछ? हुनुभयो तपाईँहरू त बोल्नुहोस् है, म चाहिँ अलिक बोल्ने मलाई मनपर्छ, त्यो एकै जग्गा बसेर गरेको मजा आउँदैन, बुझ्नुभयो कि भएन है। फेरि कहाँ लिएर आउँछ अरे? बेबिलोनमा चाहिँ के गरेर लिएर आउँछ? कसले लिएर आउँछ? कसले लिएर आउँछ? खायो भेट्यो अब। हजुर पढौँ न, फेरि पढ्नु पनि तपाईँहरूले है। म चाहिँ आज अलिकति तपाईँहरूले नबूकदनेसर भन्ने राजाले चाहिँ इजरायलीहरूलाई बन्दी बनाएर चाहिँ कहाँ लिएर आउँछ अरे? बेबिलोनमा लिएर आउँछ। अनि इजरायलीहरूको चाहिँ त्यति बेला के भएको थियो भन्दा चाहिँ धेरै राजाहरू आउने जाने, राजाहरू आउने जाने। म तपाईँलाई भनिदिउँ, इजरायलीहरूको हिस्ट्रीमा चाहिँ सबैभन्दा पहिलो राजा को? इजरायलीको इतिहासमा सबैभन्दा पहिलो राजा को? बिरालो के भन्छ हजुर? तपाईँहरूलाई म नयाँ विश्वासी भन्नु सक्दिनँ। त्यहाँ चर्च हुँदा र यहाँभन्दा लगभग कतिको डिस्टेन्स, कतिको घर, 12 13 14, लगभग 10-12 वर्ष है, 10-12 वर्षको विश्वासी तपाईँहरू हुनुहुन्छ होइन? 10 12 15 भयो भनौँ न, 15 वर्षकै विश्वासीहरू हुनुहुन्छ। अनि आज चाहिँ हामी सोध्ने खेल्छौँ, मजा आउँछ, धेरै नाच्छौँ हामी, सबै कुरो राम्रो छ। तर जबसम्म बाइबल हामी भित्र छैन, हामी परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्दैनौँ। हालेलुया। अनि इजरायलीको सबैभन्दा पहिलो राजा को? हजुर, दाउदले वर्सिप गर्दाखेरि कसको जीवनबाट दुष्टता निक्लिन्थ्यो?
साउल। साउल।
कसको जीवनबाट?
साउल।
साउलको जीवनबाट निक्लिन्थ्यो नि त होइन? अनि इजरायलीको पहिलो राजा को हो?
साउल।
अब ठिकै ल्याउँदैछ पारा। इजरायलीहरूको पहिलो राजा, उनीहरूले डिमान्ड गर्यो होइन हामीलाई राजा चाहिन्छ है, हामीलाई राजा चाहिन्छ, हामीलाई किङ चाहिन्छ, जसको अन्डरमा हामी बस्न चाहन्छौँ भन्दाखेरि परमेश्वरले इजरायलीहरूलाई राजा दिएको होइन, उनीहरूले माग्दाखेरि चाहिँ राजा पाएको उनीहरूले।
अनि उनीहरूलाई परमेश्वरले को दिनुहुन्छ? साउल दिनुहुन्छ। साउलले चाहिँ परमेश्वरको विरोधमा धेरै कुराहरू गरेको कारणले गर्दाखेरि फेरि शमूएलले फेरि दाउदलाई अभिषेक गरेर चाहिँ फेरि साउलको सबै कुराहरू चाहिँ परमेश्वरले फेरि कसलाई हालिदिनु भएको छ? दाउदलाई हालिदिनु भएको छ, होइन? पहिलो शमूएल 16मा जब शमूएलले दाउदलाई अभिषेक गर्छ है, मैले के भन्छ, मैले साउललाई अभिषेक गरेको, म राजा बनाएको म पछुताएको छु, त्यसले मैले मन परेको काम गरेन, त्यही भएर अब को खडा हुनुपर्छ? दाउद खडा हुनुपर्छ। हालेलुया। इजरायलीमा दाउदपछि धेरै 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 किङहरू इजरायलमा आयो, धेरै धेरै किङहरू इजरायलमा आयो। अनि यो घटनामा चाहिँ के हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ इजरायल दुईटा भागमा विभाजन भएको थियो। कतिवटा कति भागमा? दुई भागमा। एउटा चाहिँ यहुदाको कुलले अलग्गै एउटा इजरायली भएको थियो, अनि अर्को चाहिँ एउटा इजरायली ग्रुप भएर उनीहरू बस दुईटा भएको थियो इजरायलीहरू चाहिँ। कतिवटा भएको थियो? दुईटा। त्यही भएर चाहिँ बेबिलोनको राजाले आसानीसँग आक्रमण गर्न सक्यो। यदि एकै भएर बसेको भए आक्रमण गर्न सक्ने थिएन। अलग अलग मनमुटाउ भएको कारणले गर्दाखेरि मलाई त्यो पास्टर मन परेन, मलाई त्यो पास्टर मन परेन, मलाई यो मन परेन, मलाई त्यो मन पऱ्यो भनेको कारणले गर्दाखेरि चाहिँ इजरायली कमजोर भयो। कमजोर भएको कारणले गर्दाखेरि चाहिँ कसले आक्रमण गर्यो? नबूकदनेसर राजाले आक्रमण मात्रै गरेन, तर उनीहरूलाई के गरेन, के पनि बनाएर लागेको छ? बन्दी, उनीहरूलाई स्लेभ है, गुलाम बनाएर उनीहरूलाई बेबिलोनमा लिएर आएको छ। हालेलुया। यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो है? ठिक छ। अनि के भयो भन्दाखेरि चाहिँ किन इजरायलले आक्रमण गर्यो भने इजरायलीहरूले चाहिँ पाप गर्न छोडेको थिएन। परमेश्वरको विरुद्धमा काम गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई के गर्यो? पाप गर्यो। आमेन। अनि उनीहरूलाई के गर्यो भन्दाखेरि बेबिलोनमा ल्याएर चाहिँ उनीहरूलाई एकै जग्गामा राखेन, तर उनीहरूलाई के गर्यो? अलग अलग जग्गामा राख्यो। कहाँ राख्यो? कहाँ राख्यो उनीहरूलाई? किन इजरायलीहरू चाहिँ जहिले पनि एकै ग्रुपमा बस्ने मान्छेहरू हो। इजरायलीहरू के हो अरे? एकै मुष्टमा बस्ने। इजरायली नाम कसरी भयो? को हो इजरायली? कहाँबाट आयो? सुन्नुभएको नि इजरायली भनेको त सुनेको नि हामीले, होइन? हेलो, इजरायली नाम कसरी आयो? कहाँबाट आयो? हामीलाई दुनियाँको सबै थाहा छ। इन्स्टाग्राम कसरी अपडेट हुन्छ, होइन? वाट्सएप कसरी अपडेट हुन्छ, फेसबुक कसरी अपडेट हुन्छ, युट्युब कसरी अपडेट हुन्छ, सबै थाहा छ। तर बाइबलको अर्थहरू केही थाहा छैन। इजरायल नाम कसरी आयो? कसरी इजरायली कसरी भयो? कसको नामबाट इजरायली भयो? कसको नामबाट? ला मारे त तपाईँलाई त्यही थाहा छैन, म अगाडि कसरी सुनाउनु वचन फेरि अब केही छैन, छोडिदिनुहोस्। अगस्तमा फेरि आउँछ, त्यति बेला चाहिँ यो सिकाउँछु ल। इजरायलको हिस्ट्री हामी सिक्नेछौँ। आमेन। त्यही भएर सर जहिले पनि हामीलाई त्यो टाउको दुखेको मात्रै भन्दै चर्च आउनु हुँदैन, केही न केही कुरो सिक्नु हामी चर्च आउनुपर्छ। आज त कस्तो ढाँडो थियो, चर्च जान्छौ ठिक हुन्छ, होइन? आज म येशूको आवाजलाई सुन्न चर्च जान्छु। हामी मण्डली किन आउँछौँ? हस्पिटल हो मण्डली, परमेश्वरलाई भेट्ने जग्गा हो। अब सबै कुरा परमेश्वरलाई भनिदिने, प्रभुको आवाजलाई सुनिकन एउटा सामर्थ्य अनि शक्ति लिएर फर्किने जग्गा मण्डली हो। हालेलुया। अनि के गर्यो भन्दाखेरि उनीहरूलाई चाहिँ अलग अलग राख्यो। किन अलग अलग राख्यो भन्दा किनभने यिनीहरू फेरि एक भएर चाहिँ बेबिलोनको विरुद्धमा खडा हुन्छ भनेर चाहिँ उनीहरूले के गरेको? यो घटना पहिला पनि भएको थियो। कहिले? जब फारो जब इजरायलीहरूलाई बन्दी बनाएको छ नि, कति वर्ष? फारो को? ल्याए ल्याए ल्याउँदैछ है पारा। ठिक छ, ठिक छ। कम्पिटिसन कसले राम्रो जवाब दिन्छ ल, लास्टमा गिफ्ट दिन्छु म तपाईँहरूलाई। यताबाट आउँछ, पुरुषबाट आउँछ कि महिलाहरूबाट आउँछ त्यहाँबाट ल, ठिक छ। अनि फारोको समयमा इजरायली बन्दी हुँदाखेरि पनि उनीहरूले के गर्यो? एक ग्रुप भएर परमेश्वरलाई पुकारा गर्दाखेरि चाहिँ परमेश्वरले उनीहरूको प्रार्थना सुनेर चाहिँ कसलाई तयार गर्नुभयो? फेरि मोसालाई तयार गर्नुभयो नि त। त्यही भएर नबूकदनेसर राजालाई थाहा थियो, यदि यिनीहरू एक भयो भनेर प्रार्थना गर्यो भने चाहिँ मलाई यिनीहरूले के गर्छ? मार्छ। यिनीहरूको परमेश्वर शक्तिशाली परमेश्वर हो, यिनीहरूको परमेश्वर त समुद्रलाई दुई भाग पार्ने परमेश्वर हो भन्ने कुरो नबूकदनेसरलाई थाहा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अलग अलग जग्गामा, यिनीहरू चाहिँ भेटेर प्रार्थना नगरोस्, यिनीहरू भेटेर सङ्गति नगरोस्, भेटेर यिनीहरू वचन नपढोस् भनेर कहाँ राखिदिएको छ? अलग अलग जग्गामा उनीहरूलाई गुलाम, बन्दी, स्लेभ बनाएर राखेको छ। हालेलुया, हालेलुया। नम्बर 1 पोइन्ट यहाँसम्म बुझ्नुभयो। अब त्यो 4 पोइन्ट अब म बोल्छु। नम्बर 1 पोइन्ट चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले आफ्नो आत्मिक वातावरणलाई बचाएर राख्नुपर्छ। नम्बर 1 पोइन्ट के अरे?
वातावरणलाई बचाएर राख्नु।
हामीले हाम्रो आत्मिक वातावरणलाई hold on to your godly environment. हामीले आफ्नो आत्मिक अथवा ईश्वरीय वातावरणलाई चाहिँ बचाइराख्नुपर्छ। आमेन। किन इजरायलीहरूलाई नबूकदनेसर राजाले अलग गरे भन्दाखेरि चाहिँ उनीहरूको इजरायलमा चाहिँ एउटा आत्मिक वातावरण थियो। त्यो वातावरण चाहिँ के हो भन्दाखेरि उनीहरू परमेश्वरको भवनमा जानु पर्थ्यो, मन्दिरमा जानु पर्थ्यो। कुन चाहिँ मन्दिर? कसले बनाएको मन्दिर
सोलोमन।
हो? त्योभन्दा अगाडि त्यो मन्दिरको निर्माण कसरी भएको? ठिक छ, छोडिदिनुहोस् है। सोलोमनले त पछि बनाएको नि त होइन, फेरि त्यहाँबाट फेरि भत्केको मन्दिरहरू बनाउनु कतिवटा राजाहरू पनि आयो होइन। खास स्टार्ट कसरी भएको मन्दिरको?
बाचाको सन्दुक।
मुसाले गरेको नि त। त्यो मुसा बिरालो भनेको होइन, मोसा बाइबलमा छ, तर कुन चाहिँ मुसा भन्ने होला फेरि है, बाइबलमा छ त्यो कुराहरू। अनि त्यो इजरायलीको काम चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ दिनहुँ मन्दिरमै बसिराख्नुपर्ने मान्छेहरू थियो। उनीहरू चाहिँ मन्दिरको चारैपट्टि बस्ने मान्छेहरू थियो। अनि उनीहरू परमेश्वरको आवाजलाई सुन्ने मान्छेहरू, परमेश्वरले जे विधि विधान उनीहरूलाई दिनुभएको छ त्यो कुराहरू गर्ने अनि प्रभुलाई मन परेको मान्छे, प्रभुले बनाउनु भएको जाति चाहिँ इजरायली थियो। आमेन। उनीहरूको वातावरण चाहिँ के थियो भन्दा एउटा आत्मिक वातावरण, प्रभुसँग नै बात गरिरहने, प्रभुको जनहरूसँग नै बसिरहने वातावरण चाहिँ कसको थियो? इजरायलीहरूको थियो। त्यही भएर जब उनीहरूलाई बन्दी बनाएर ल्यायो, सबैभन्दा पहिला कुरो चाहिँ के गर्यो भन्दा उनीहरूको आत्मिक वातावरणलाई चाहिँ उनीहरूदेखि अलग गर्ने कोसिस गर्यो। उनीहरूलाई प्रार्थना पनि गर्नु दिएन, उनीहरूलाई त्यहाँ बाइबल पनि पढ्नु दिएन, मन्दिर त थिएन त्यहाँ, होइन, गुलाम भएर बसेर कहाँबाट मन्दिर पढ्नु? केही कुरा कहाँ थिएन? बेबिलोनमा थिएन। हालेलुया, आमेन। म धेरै धेरै स्किप गर्दै म बोल्नेछु। त्यही भएर चाहिँ उनीहरूलाई उनीहरूको आफ्नो संस्कृति, भाषा सबै कुरो उनीहरूबाट अलग गरिकन चाहिँ बेबिलोनको संस्कृति, बेबिलोनको भाषा उनीहरूको जीवनमा कसले हालिदियो? नबूकदनेसरले अस्पनेस भन्ने मान्छेलाई चाहिँ नियुक्ति गरेको। यिनीहरूलाई चाहिँ तिमीहरूलाई अब के गर्नुपर्छ? बेबिलोनकै भाषा सिकाउनु। यिनीहरूलाई तिमीहरूले त्यो इजरायलको जुन यिनीहरूको त्यो पवित्र जुन त्यो वातावरण थियो, त्यो वातावरणमा चाहिँ तिमीहरूले बस्नु नदिनु, यिनीहरूलाई प्रार्थना पनि गर्नु नदिनु, यिनीहरूलाई चाहिँ बेबिलोनमा जे जस्तो रुल छ त्यस्तै रुल तिमीहरूले सिकाउनु भनेर चाहिँ अस्पनेस भन्ने मान्छेलाई चाहिँ नियुक्त गरेको। भर्खर हामीले 1 देखि 5 पढ्यौँ। आमेन, आमेन, हालेलुया। त्यसपछि के गर्छ भन्दाखेरि चाहिँ इजरायलीहरू चाहिँ किन चाहिँ परमेश्वरले हेर्नु, त्यो समयमा धेरै धेरै जातिहरू थियो, तर परमेश्वर केवल इजरायलीहरूसँग मात्रै बोल्नुहुन्थ्यो, सबैसँग बोल्दैन थियो। आमेन। धेरै जातिहरू, इजरायल चाहिँ एउटा लाइट हाउस थियो। लाइट हाउस चाहिँ के भन्दाखेरि समुद्रमा तपाईँहरूले ठुलो ठुलो समुद्रमा एउटा ठुलो टावर जस्तो देख्नुहुन्छ नि, त्यो जहाजहरू बाटो भड्किँदाखेरि चाहिँ त्यो लाइटले चाहिँ त्यो जग्गा देखाउँछ, यस्तो गरेर त्यो लाइट हाउस भन्छ क्या। अनि इजरायलीहरू चाहिँ त्यो थियो। परमेश्वर चाहिँ पुरानो नियममा इजरायलीहरू छोडेर अरू कसैसँग बोल्नुहुन्न थियो। इजरायलीहरूले गरेको प्रार्थनामा मात्रै परमेश्वर विराजमान हुनुहुन्थ्यो। इजरायलीहरूले बनाएको मन्दिरमा मात्रै प्रभु बस्नुहुन्थ्यो। जो पाइले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्न थियो। पुरानो नियमको कुरा गरेको मैले, येशू ख्रीष्ट आउनुभन्दा अगाडि। आमेन। त्यही भएर चाहिँ के भन्दाखेरि इजरायलीहरूलाई चाहिँ उनीहरूको त्यो आत्मिक वातावरण, अब यिनीहरूले परमेश्वरसँग चाहिँ बात नगरोस्, यिनीहरूले चाहिँ संसारकै कुराहरू गरोस् भनेर चाहिँ बन्दी बनाएर चाहिँ बेबिलोनमा ल्यायो भने उनीहरूको आत्मिक वातावरण उनीहरूदेखि के गर्यो? अलग गर्यो, खोज्ने कुराहरू गर्यो उनीहरूलाई। आमेन, हालेलुया। अनि यसमा चाहिँ किन चाहिँ यो चाहिँ नबूकदनेसर राजालाई चाहिँ शैतानले प्रयोग गरिकन इजरायलीलाई परमेश्वरदेखि अलग गरेको छ। किन? किनभने यदि इजरायली प्रभुसँग जोडियो भने चाहिँ के हुन्छ भन्नुहोस् त? फेरि चट्टानबाट पानी निक्लिन्छ। फेरि के हुन्छ? समुद्र दुई भाग हुन्छ। फेरि यदि मण्डली येशूसँग जोडिरह्यो भने के हुन्छ? मण्डलीबाट अचम्म अचम्म कुरा प्रभुले गर्नुहुन्छ। त्यही भएर शैतानले आज तपाईँ अनि हामीलाई प्रभुदेखि जोडिनु रोक्छ। हाम्रो आत्मिक वातावरणदेखि हामीलाई अलग गर्नु खोज्छ। हामीलाई वातावरण भन्ने कुरा धेरै शक्तिशाली हुन्छ। हामी कस्तो वातावरणमा बस्दैछौँ आज? 2 घन्टा यहाँ प्रभुको वातावरणमा बसिसकेपछि हामीले संसारमा कस्तो वातावरणमा बस्ने निर्णय गर्दैछौँ आज हामीले? आजको इन्भाइरोमेन्ट कस्तो, हामी जस्तो वातावरणमा बस्छ हामी त्यस्तै हुन्छ। होइन? तपाईँ जस्तो मान्छेसँग बस्नुहुन्छ तपाईँ त्यस्तै हुन्छ। कुराउटेसँग तपाईँले बेसी होइन आधी घन्टा बस्नुहोस्, तपाईँ कहिले अरूको कुरा काट्ने मान्छे होइन, तर आधी घन्टा बस्दा बस्दै तपाईँ मुखबाट कुरा तोडा थाल्यो, ला मैले बोल्नु पनि थालेछु। किन? तपाईँले बोलेको होइन, त्यो कुराउटेको आत्मा तपाईँमा आएको। आमेन।
Amen.
अरूको बुराइ गर्ने मान्छेहरू, अरूको उन्नतिमा जल्ने मान्छेहरू, तपाईँले त्यो विरोध गरेको होइन, तर बसेको कारणले गर्दाखेरि ल कोहीले बोलेबाट बच्छु झसङ्ग हुन्छ क्या, मैले त के के बोले बोले सरी भन्दा पनि भएन। त्यहाँबाट फेरि के हुन्छ, उसले अलिकति सुन्छ, त्यसलाई चाहिँ मरमसला लाउँछ, अर्कोलाई भनिदिन्छ। फेरि त्यसले सुन्यो, अझै मरमसला लायो र अर्कोलाई भन्यो। फेरि बुझ्दै हुनुहुन्छ? मलाई खाना पकाउनु राम्रो लाग्छ र म चाइनिज आइटम बनाउँछु। चिली चिकनहरू बनाउँदाखेरि चाहिँ त्यो चिकनलाई पुरा मेरिनेट गर्नुपर्छ कि अन्डाहरू हालेर के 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 हालेर एक दिन अगाडि राख्नुपर्छ। हिजो हामीले राखिरहेको थियौँ, अन्त भोलिपल्ट फ्राई गर्दा मिठो हुन्छ। धेरैचोटि कुरौटेको पनि आज त्यस्तै हुन्छ, अलिकति सुनेको हुन्छ, त्यसलाई घरमा ल्याएर मजाले पकाएर मेरिनेटहरू गरेर मजाले बनाएर अर्कोलाई दिन्छ। फेरि अब हामी त एकदम फुर्सद पाइरहेको छौँ, मिठो कुरा खाइहाल्छ। त्यहाँबाट के भयो अरे, अन्त भन्दै गयो त्यहाँबाट। कसले? इसाईहरूले। कसले? तपाईँहरू होइन है, काठमाडौँको पास्टरहरूलाई भनेको। तपाईँ राम्रो हुनुहुन्छ, सबैलाई चिन्छु। आमेन।
Amen.
हामीले आफ्नो आत्मिक वातावरणलाई बचाउनुपर्छ। केलाई बचाउनुपर्छ?
आत्मिक वातावरण।
कसलाई बचाउनुपर्छ?
आत्मिक वातावरण।
वातावरण भन्ने कुरो चाहिँ एकदमै शक्तिशाली चिज हो। आमेन। तपाईँले विश्वाससँग हिँड्ने मान्छेसँग तपाईँ बस्नुभयो भने नि तपाईँले पनि कहिले विश्वासमा कदम चाल्नु सक्नुहुन्छ तपाईँलाई थाहै हुँदैन। आमेन। तपाईँले चङ्गाइ गर्ने मान्छेहरूसँग बस्नुभयो भने नि तपाईँको जीवनबाट कतिखेर चङ्गाइ बग्छ तपाईँलाई थाहै हुँदैन। आमेन। तपाईँ प्रभुसँग जोडेका मान्छेहरूसँग बस्नुभयो भने नि तपाईँले आफ्नो परिवारलाई कहिले तपाईँले प्रभुसँग जोडाउनु भयो तपाईँलाई थाहै हुँदैन। आमेन, आमेन।
Amen. Amen.
अनि यो के भन्छ, कुनै पनि कुरो चाहिँ एकै दिनमा सिक्ने कुरो होइन। जुन कुरा हामी बार बार 21 दिनसम्म लगातार गर्छौँ, त्यसपछि हामी त्यो कुरा गरिपठाउँछौँ। कति दिनसम्म? 21 दिनसम्म। यदि कुनै मान्छेले एउटा कुरा बार बार गर्छ भने चाहिँ त्यो मान्छेले भोलिको दिनमा नगर्दा पनि उसको शरीर आफै त्यो कुरा गर्नुपट्टि लाग्छ। फर इक्जाम्पल, तपाईँले एउटा कुनै कुकुरलाई बाँध्नु भयो यहाँ, बाँधेर छोड्नु भयो यहाँ, तपाईँले कमसेकम 3-4 महिना बाँध्नुभयो, त्यत्तिकै छोड्नु भएन कहिले। तर तपाईँले अब त्यो भोलिको दिनमा तपाईँले त्यसको त्यो डोरी निकालिदिएपछि त्यो कुकुर के गर्छ भन्नुहोस् त? जानै सक्दैन, उसलाई बानी भयो त्यहाँ बस्ने। बुझ्दै हुनुहुन्छ? कति कति फेसबुकतिर पनि भिडियोजहरू आउँछ नि, युट्युबहरूतिर पनि आउँछ नि। किन भन्दाखेरि चाहिँ बानी लागेको कारणले गर्दाखेरि। के लागेको कारणले गर्दाखेरि? यदि आज हामी प्रभुको उपस्थिति चाहिँ चर्चमा मात्र होइन, तर परमेश्वरको उपस्थिति म घरमा पनि लिएर जान्छु, म जाँदा जान्छु प्रभुकै मात्रै कुरा गर्छु भनेर निर्णय तपाईँ लिनुभयो भने तपाईँलाई साह्रो पर्छ। किन? हामीले कहिले सिकेको छैनौँ। हामीले मान्छेको कुरा गर्नु मनपर्छ होइन, अरूको विरोध गर्नु मनपर्छ। किन? त्यो कुरा सिकेर सिकेर बानी भएको हामीलाई। तर यदि आज हामी होइन, यदि हामी आज प्रभुको कुराहरू चाहिँ चर्चमा मात्र होइन, तर म आफ्नो भवन, म आफ्नो घरमा पनि लान्छु, मेरो अफिसमा पनि लान्छु भनेर तपाईँले निर्णय लिनुहुन्छ भने नि तपाईँलाई आज साह्रो पर्ला, भोलि साह्रो पर्ला, पर्सि साह्रो पर्ला, बिस्तारै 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 तपाईँलाई त्यो कुरोको आदत हुन्छ। त्यो चाहिँ नि हप्ताभरि पाप गर्यो, चर्चमा आएर क्षमा मागेको जस्तो चाहिँ होइन फेरि, होइन?
Amen.
Amen.
हप्ताभरि लापरवाही जीवन जियो, जे पाइ त्यही गर्यो, अन्त मण्डलीमा ला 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 भनेको चाहिँ होइन फेरि, होइन? प्रभु तपाईँले यहाँ नाचेको नि प्रभुलाई मन पर्दैन, तपाईँले बाहिर पापलाई अह भनेको प्रभुले मन पराउनुहुन्छ।
Yes. Amen. Yes.
आमेन। ओ प्रभु मलाई छुनुहोस्, मलाई लानुहोस्, कहाँ जाने? लानुहोस् मलाई, उडाउनुहोस् अरे लो। यहाँ उडेर फाइदा छैन। बाहिर कसैले बुराइ गर्दै गर्दाखेरि म सुन्दिनँ, सरी सरी सरी, यो कान चाहिँ मलाई प्रभुको आवाज दिनु सुन्नु लागि दिनुभएको, यो मुख प्रभुको महिमा गर्नु लागि दिनुभएको, म सुन्दिनँ भन्दाखेरि चाहिँ नि त्यो चाहिँ हो साँचो आराधना फेरि।
Yes, hallelujah.
आमेन, हालेलुया। यो त एउटा पोइन्ट मात्र, अझ कतिवटा छ? तिनवटा। पिक्चर अलिक बाँकी भन्नुहोस् न, अझै भेट्छ सबैले। आमेन। हामी जस्तो मान्छेसँग बस्छौँ हामी त्यस्तै हुन्छ। भन्नुहोस् न, म यस्तो गर्थेँ, म जस्तो मान्छेसँग बस्छु त्यस्तै हुन्छु। आज मान्छेले रक्सी खान्छ होइन, ड्रग्स खान्छ, कसरी? एकैपल्ट पनि खाएको, पहिला चाख्यो, त्यहाँबाट
सुरुवात।
गनाउँदो रहेछ पुरा, भोलिपल्ट अझै खायो, लास्टमा त तुरै बनाउँछ सिधै कपाल। यो कसरी भएको? सङ्गतले भएको नि त, होइन? त्यसैले चर्च, यदि आज हामी निर्णय गर्छौँ होइन, म चाहिँ परमेश्वरको महिमा भवनमा, प्रभुको भवनमा मात्रै गर्दिनँ, अब परमेश्वरको महिमा चाहिँ म आफ्नो घरमा पनि गर्छु, म जुन जुन जग्गामा गर्छु त्यो जग्गामा प्रभुको महिमा म गर्नेछु भनेर निर्णय लिनुभयो भने चाहिँ नि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मुख तपाईँको हुन्छ, आवाज परमेश्वरको हुन्छ, हात तपाईँको हुन्छ, शक्ति फ्याँक्ने काम परमेश्वरको हुन्छ।
आमेन।
कसरी हुन्छ अरे? कसरी? जब हामी आदत बनाउँछौँ, जब हामी के गर्छौँ? आदत बनाउँछौँ। आमेन। आज हामी अगर हामीले आफ्नो आत्मिक वातावरणलाई ध्यान दिएनौँ भने, सुन्नुहोस्, अगर हामीले आफ्नो आत्मिक वातावरणलाई ध्यान दिएनौँ भने हामी यो संसारको वातावरणमा जिउनु सुरु गर्छौँ। फेरि कहाँ जिउनु सुरु गर्छौँ? संसारले जे गर्छ हामीले त्यही गर्नु मनपर्छ। संसारले उसको जीवनमा ठुल्ठुलो कुरा गर्दाखेरि जुन जुन कुराकोहरू अप्नाउँछ हामीलाई पनि त्यस्तै गर्नु मनपर्छ। फेरि कसहरूले? इसाईहरूले, जसले संसारलाई जित्ने प्रभुलाई बुझेको छ, उनीहरूले आज संसारबाट ज्ञान खोज्दैछ, संसारसँग सम्झौता गर्दैछ। आजकल संसारले जे गर्छ, संसारले हामीलाई के सिकायो? तिमीसँग आइफोन छ भने तिमी धनी हो। संसारले के सिकायो? तिमीसँग गाडी छ भने तिमी धनी हो। तिमीसँग गाडी छ भने तिमी सक्सेसफुल मान्छे हो। तिमी पढेको छौ भने तिमी सक्सेसफुल मान्छे हो। तिमीसँग ब्याङ्क ब्यालेन्स छ भने तिमीसँग सक्सेसफुल मान्छे हो। संसारले त्यो सिकायो, तर बाइबलले त्यो भन्दैन। आमेन। बाइबलले त्यो भन्दैन। बाइबलले के भन्छ? संसारबाट येशूले हामीलाई अलग गर्नुभएको छ। आमेन, हालेलुया। आज हामी कस्तो वातावरणमा बस्ने निर्णय गर्ने? हामी आत्मिक वातावरणमा बस्ने निर्णय गर्ने कि संसारको वातावरणमा बस्ने निर्णय गर्ने आज तपाईँको हातमा छ। आमेन। यसको लागि प्रभु मसँग बोल्नुहोस् भनेर होइन, आजदेखि हामी कोसिस गर्नेछौँ। आमेन। आजदेखि के गर्नु अरे? कसैले कसैको विरोध गर्दैछ भने सुन्नु त पर्छै पर्छ है, ट्याक्क उठेर हिँड्नु भएन, सुन्यो सुन्यो सुन्यो, ठिक छ, तपाईँदेखि नै त्यो कुराहरू कसैमा नजाओस् फेरि। आमेन। एउटा रुख हुन्छ नि, रुखको जरा फैलिन्छ होइन, के फैलिन्छ? जरा फैलिन्छ। अन्त फर इक्जाम्पलको लागि मैले अब सुत्छ सबैजना, अब मलाई थाहा छ, तपाईँहरूको लागि छ, मलाई सबै थाहा छ, सबै सुत्छ पन्ध्रमा। सुन्नुहोस् है, एउटा रुखको जरा कसरी फैलिन्छ? जमिनभित्र बिस्तारै बिस्तारै गर्दै फैलिन्छ। यदि कसैले तपाईँलाई सुन्नुहोस् है, यदि कसैले तपाईँलाई अरूको बुराइ तपाईँलाई गरेको छ, तपाईँले के गर्नुभयो? सुन्नुभयो। के गर्नुभयो? अब तपाईँले के गर्ने त? त्यो जरालाई तपाईँले अरूलाई भन्नुभयो भने त्यो जरा फैलियो, त्यो जरा के भयो? अनि एउटा रुखको चाहिँ नि के काट्यो भने रुख मर्छ भन्नुहोस् त? तपाईँले सुनेपछि चाहिँ अब यो कुरा म अगाडि जान दिँदिनँ, ममै सक्यो, यसो त्यो मान्छेलाई तपाईँले माफ गर्नुहोस् भन्नुभयो भने नि त्यो कुरा त्यही खत्तम हुन्छ। आमेन। तर हामी त के गर्छौँ भन्नुहोस् त? ओ तिमी पनि आऊ न, बाटोमा हिँड्नेहरूलाई पनि एकछिन आऊ त यहाँ, तिमी आऊ, WhatsApp group, Messenger group, Facebook group बनाएर त्यहीँ सबै हालिदिन्छ। फेरि त्यो जरा त मर्नु त होइन, के हुन्छ अझै? अनि धेरै जरा फैलेको रुख चाहिँ उखाल्नु सक्दैन, फेरि सक्छ? सक्दैन। त्यही भएर चर्च, आज तपाईँलाई कसैले नराम्रो कुरा तपाईँले सुन्नुभयो भने तपाईँको काम चाहिँ के हो? त्यसलाई त्यहीँ फ्याँक्नु। सुन्यो, ठिक छ, सक्यो। आमेन। हामी गर्नेछौँ यो पक्का। प्रभुको भवनमा नाच्नु मात्र होइन, प्रभुको भवनमा चाहिँ निर्णय पनि लिन सक्नुपर्छ हामीले। हात उठाउनु न, पक्का हो? होइन होइन, हिजो मैले सुनेको छु, उसलाई भन्नै पर्छ मैले। एउटा पिक्चर छ नि, एउटा हिन्दी पिक्चर, भनेन भने भुँडी फुल्लिन्छ नि, देख्नु भएको छ? कादर खानको पिक्चर देख्नु भएको छ? धेरै इसाईको आजकल भुँडी फुल्लिनु भएको छ आजकल। कसैको बुराइ सुनेर भनेन भने भुँडी फुल्लिन्छ होला, भन्नै पर्छ नि, भुँडी स्याप्पै हुन्छ फेरि। हालेलुया। नम्बर 1 कुरो चाहिँ के अरे, हामीले आफ्नो आत्मिक वातावरणलाई बचाएर राख्नुपर्छ। के गर्नुपर्छ? तपाईँले आफ्नो घरको आँगनहरू चाहिँ नि, तपाईँले आफ्नो घरको आँगनहरू चाहिँ मान्छेका कुरा गर्न लागि नखोलिदिनुहोस्। पुरौटेहरूको लागि घरको दरवाजा नखोल्नुहोस् तपाईँहरूले।
परमेश्वरको आवाज सुन्ने मान्छेको लागि आफ्नो घर खोल्नुहोस्। आमेन, आमेन, हालेलुया। विश्वासको वातावरणमा बस्दाखेरि हामी विश्वास गर्ने मान्छेहरू बनिन्छौँ। आमेन। चङ्गाईको वातावरणमा बस्ने मान्छेहरूसँग बस्यो भने हामी के हुन्छौँ? चङ्गाई हुन्छौँ। आमेन। तर अब कुरा के छ भन्दाखेरि हामी संसारमा छौँ, काम त गर्नै पर्यो, अफिसमा जान्छौँ हामी। अब विवेक भाइले भनेको भन्दा चर्चमा बसिरहनु त भएन, फेरि घरमा गएर काम गर्नै पर्यो, खानै पर्यो, होइन? हामी तपाईँहरू व्यवसाय गर्ने मान्छेहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरू तपाईँहरू हुनुहुन्छ है, तपाईँहरू धेरै जग्गामा जानुहुन्छ, तर म तपाईँहरूलाई त्यसको पनि म तपाईँहरूलाई सल्युसन आज म दिन चाहन्छु। आमेन। त्यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा हुन्छ वर्किङ रिलेसनसिप, अर्को कभनेन्ट रिलेसनसिप। के हो यो भनेको? हाम्रो बोर्डिङ पढ्ने नानीहरूले भन्नुहोस् त, working relationship and covenant relationship के हो?
करारको सम्बन्ध,
करारको सम्बन्ध अनि वर्किङ कामको सम्बन्ध, करारको सम्बन्ध अनि कामको सम्बन्ध।
कामको सम्बन्ध, कामको
हामी हाम्रो संसारसँग दुईटा सम्बन्ध छ। एउटा हुन्छ कामको सम्बन्ध, हामी स्कुल जान्छौँ, पढ्छौँ, आउँछौँ, हामी काम गर्छौँ, आउँछौँ, जान्छौँ। आमेन। जब ती मान्छेहरूसँग हामीले करारको सम्बन्ध राख्न थाल्यौँ भने चाहिँ ती मान्छेहरूले जे गर्छ हामीलाई त्यो गर्नु मनपर्छ। तर हामीले चाहिँ कस्तो सम्बन्ध राख्नुपर्छ अरे?
काम।
कामको सम्बन्ध मात्रै। मेरो काम हो स्कुल जाने, आउने, फेरि परिवारमा बस्ने। मेरो काम हो नोकरी जान्छु, मेरो मालिकले मलाई जे भनेको छ त्यो टास्क म पुरा गर्छु, आउँछु, घरमा बस्छु। आमेन, आमेन। म नोकरी गर्न जान्छु, मेरो नोकरी गर्ने स्टाफहरूले मलाई पिकनिकमा जाउँ न, यता जाउँ न, उता जाउँ न भनेर जब उनीहरूसँग हामी एउटा कभनेन्ट रिलेसनसिप बिल्ड गर्न थाल्छौँ, एउटा करारको सम्बन्ध उनीहरू जस्तै हामी बनिन थाल्यौँ भने चाहिँ हामी आफ्नो आत्मिक वातावरणदेखि हामी अलग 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 हुँदै जान्छौँ हामी। आमेन। काम नगर्नु होइन, गर्नुपर्छ, तर काम गर्ने जग्गालाई चाहिँ कामसँग मात्रै राख्नुपर्छ। काम गर्ने जग्गाको कुराहरूलाई चाहिँ हामी घरभित्र आउनु दिनु हुँदैन हामीले। आमेन, हालेलुया, हालेलुया। दुईटा सम्बन्ध, एउटा कस्तो सम्बन्ध अरे? करारको सम्बन्ध अनि अर्को चाहिँ कामको सम्बन्ध। आमेन। यदि हामीले संसारका मान्छेहरूसँग चाहिँ हामीले जे काम छ त्यो काम मात्रै गरेर घर फर्क्यौँ भने हामी आफ्नै आत्मिक जीवनलाई बचाउन सक्छौँ। तर संसारका मान्छेले जे गर्दैछ त्यसमा एकछिन हेऱ्यो, अरे मन पर्यो, उनीहरूले जे गरे आफू त्यही गर्नु थाल्यो भने चाहिँ हामीलाई आत्मिक जीवन खोक्रो लाग्न थाल्छ। अन्त के भन्छ, प्रभु पनि छ के हो, येशू भन्ने पनि छ के हो भन्ने हुन्छ त्यहाँबाट चाहिँ। आमेन, हालेलुया। अनि आजदेखि के गर्नु अरे, संसारका मान्छेहरूसँग भेट्दाखेरि चाहिँ जे काम छ आफ्नो घर फर्किने, त्यहाँ बसेर किन कसरी कहाँबाट के भन्न थाल्यो भने गयो। हालेलुया, हालेलुया। यदि हामी संसारबाट अलग भएको हो भने साँच्चै नै हामी अलग नै बस्नुपर्छ हामीले। आमेन। संसारबाट अलग हो भने साँच्चै नै हामी के बस्नुपर्छ चर्च? अलग नै बस्नुपर्छ। बाइबलभन्दा माथि केही पनि छैन, येशूभन्दा माथि केही पनि छैन। हालेलुया। दुईटा रिलेसनसिपको बारेमा हामीले पढ्यौँ। अनि यदि हामी संसारसँग करारको सम्बन्ध राख्न थाल्यो भने चाहिँ नि कहिले साह्रो पर्छ भन्नुहोस् त? बिहाबटुल हुँदा साह्रो पर्छ। फेरि हाम्रो इसाईहरूले गैर इसाईसँग बिहा गरेर गइरहेको छ, उनीहरूलाई के जस्तो पनि लाग्दैन, चल्छ, भइहाल्छ, हुन्छ, पास्टरले माफ गरिदिइहाल्छ नि, खर्च पनि बाँच्यो होइन, भगारेलाई खर्च पनि बाँच्यो, भागारेको खर्च पनि बाँच्यो, सक्यो। त्यहाँबाट प्रभुको योजनामा बिहा गरेको हुँदैन, नानी जन्मिन्छ, बदमास, खानेकुरा पनि खाइरहेको छ, नखाने कुरा पनि खाइरहेको छ, दोष कसलाई दिन्छ, चर्च गएर फापेन, चर्च गएर पोसाएन, भएन। यो चाहिँ कहिले हुन्छ भन्दाखेरि जब हामी संसार जस्तै कुराहरूमा हामीले पनि आफ्नो जीवन जिउन थाल्छौँ। त्यही भएर संसार, बाइबलले भन्छ संसारमा भएको कुनै पनि कुरालाई के नगर, प्रेम नगर भनेको छ। आमेन। जब त्यो कुराहरू हुन्छ, हामीले बाइबलकै कुराहरू भन्दा संसारकै कुरालाई हामीले त्यति प्रायोरिटी दियौँ, प्राथमिकता दियौँ भने चाहिँ के हुन्छ भन्दाखेरि केटा केटालाई बिहा गर्ने, केटी केटीले बिहा गर्ने, केटा केटी हुने, केटी केटा हुने, ट्रान्स भन्छ अहिले, जो बाइबलमा छैन। प्रभुले बनाउनु भएको चाहिँ पुरुष अनि स्त्री मात्रै हो। आमेन। हामी होसियार हुनुपर्छ। हाम्रो नानीहरूले के गर्दैछ कि, हाम्रो छोराहरूले नेल पलिस पो लाउँदैछ कि? त्यो बाइबलमा छैन। बाइबलमा भनेको चाहिँ पुरुष, नर अनि नारी गरेर प्रभुले बनाउनु भएको। सुन्नुहोस् है, यदि हामी संसारसँग कभनेन्ट रिलेसनसिप राख्न थाल्छौँ, संसारसँग हामीले आफ्नोपन बनाउन थाल्यौँ भने चाहिँ संसारको कुरो मण्डलीमा आउन थाल्छ अनि मण्डलीमा भएको अभिषेक चाहिँ हराएर जान्छ फेरि। आमेन। अब चाहिँ के बाइबलले के भन्छ? तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै अहिले उल्टा भएको छ। के भएको छ? संसारमा जे छ त्यस्तै स्वर्गमा होस् भन्छ हामी। हालेलुया। एउटा कुरा भनिदिउँ तपाईँहरूलाई म, सबैले परमेश्वरलाई भरोसा गर्छ, सबैले परमेश्वरलाई भरोसा गर्छ। के परमेश्वरले तपाईँलाई भरोसा गर्न सक्नुहुन्छ? सबैले परमेश्वरलाई भरोसा गर्छ, के परमेश्वरले तपाईँलाई भरोसा गर्न सक्छ? येशूमा विश्वास गर्छौँ कि येशूले तपाईँलाई विश्वास गर्न सक्छ? के जिम्मेदारी दिन सक्छ येशूले तपाईँलाई? प्रभु मलाई बचाऊ, मेरो परिवारलाई बचाऊ, बचाए, क्रुसमा गएर सबै कुरो गरिदिए। अब तैँले मेरो काम कहिले पुरा गर्ने? हामीले येशूमा भरोसा गर्नु साधारण कुरो, तर येशूले हामीलाई भरोसा गर्नु भनेको चाहिँ नि सबैभन्दा माथि कुरो। आमेन, आमेन। हामी एकछिन आँखा, म वचन सकेको छु, एकछिन आँखा बन्द गरौँ। हामी पहिला प्रार्थना गर्नुहोस् प्रभुलाई। परमेश्वरले तपाईँलाई आज हेर्दाखेरि चाहिँ कस्तो अवस्थामा प्रभुले तपाईँलाई भेटाएको छ? तपाईँ परमेश्वरको वातावरणमा बस्नुभएको छ कि संसारका कुरोले तपाईँलाई जितिसकेको छ? भन्नुहोस्, प्रभु म आज आफ्नो घर फर्केर आउँछु प्रभुजी, म अब तपाईँको अँगालोमा फर्केर आउँछु प्रभुजी। म धेरै भड्केँ संसारमा प्रभु, मैले धेरै बाटो बिराएँ। मैले त्यस्तो तपाईँलाई क्वेसन गरेँ, हामी भरोसा गर्छौँ येशूलाई, कि येशूले तपाईँलाई भरोसा गर्न सक्छ? कि येशूले तपाईँलाई विश्वास गर्न सक्छ? हालेलुया, आमेन, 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 हालेलुया, आमेन। लास्टको लागि राख्नु न प्रार्थना है। त्यसपछि के छ भन्दा हामीलाई सङ्गति जानु किन जरुरी छ? सङ्गति जानु चाहिँ किन जरुरी छ भन्दाखेरि 6 दिनसम्म हामी संसारमा छौँ, संसारका कुराले हामीलाई घेरेको हुन्छ, संसारका कुरा हामीमा भरिएको हुन्छ। त्यो सबै भरिँदै गर्दा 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 यदि प्रभुको भवनमा हामी आउँदाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त? प्रभुको मान्छेहरू हामी देख्छौँ, हामी अँगालो मार्छौँ, प्रभुको उपस्थितिमा बस्छौँ। आमेन। त्यो तराजु जुन धरा के भन्छ, ढकपल्ला, ढकपल्ला जस्तै हाम्रो आत्मिक जीवन चाहिँ संसारका कुरोले हामीलाई गिराइसकेको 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 हुन्छ, फेरि सङ्गति आउँछौँ, ठिक्कै ब्यालेन्स हुन्छ फेरि। त्यही भएर प्रभुको भवनमा आउनु जरुरी छ हामीलाई। पास्टर बाबाको लागि चर्च नआउनुहोस्, एटेन्डेन्स लगाउनु लागि चर्च नआउनुहोस्। आमेन। तपाईँलाई लस्ट हो, तपाईँलाई फाइदा हो, मण्डलीलाई केही पनि छैन। कति आयो कति गयो, ढकपल्ला हुन्छ नि, संसारका कुराले जितेको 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 हुन्छ। प्रभुको भवनमा आउँदाखेरि के हुन्छ फेरि? तपाईँले त्यहाँ माया पाउनुहुन्छ, त्यहाँ तपाईँले आदर पाउनुहुन्छ। आमेन। सबैले तपाईँलाई तपाईँ भनेर बोलाउँछ। संसारमा तँ भन्दैछ भने यहाँ तपाईँलाई तपाईँ भन्छ। संसारमा त कुकुर भएर घुम्दैछस् भनेको भने यहाँ त तपाईँलाई के भन्छ? प्रभुको छोरा, प्रभुको छोरी, स्वर्गको नागरिक, येशूको रगतले किनेको, येशूको रगतले धोको भन्छ। संसारले अनपढ नपढेको भन्दाखेरि के भन्छ यहाँ? येशूको रगतले एउटै सन्तान पारिएको भन्छ यहाँ। त्यही भएर त्यो ब्यालेन्स हुन जरुरी छ हामीलाई। आमेन। जस्तै परिस्थिति भए तापनि प्रभुको भवनमा आउनु चाहिँ नछोड्नुहोस् कहिले पनि। तपाईँलाई नै फाइदा हो। कसलाई फाइदा हो? पास्टरलाई के फाइदा छ यहाँ? धेरै धेरै विश्वासी आउँदा खुसी हुने, कम्ती हुने होइन, त्यो हामीलाई नै फाइदा हो, हामीलाई नै लस्ट हो। आमेन। हामी धेरै कुरालाई थिचिरहेको छ, ब्यालेन्स गर्नु सकेन, अर्को हप्ता फेरि थिच्छ, अर्को हप्ता फेरि थिच्छ। अन्त के हुन्छ? प्रार्थना पनि गर्नु मन लाग्दैन, बाइबल त पढ्नै मन लाग्दैन, उपवास बस्नु मन लाग्दैन। क्रिस्चियनहरू इसाईहरू उताबाट आउँदैछ भने उता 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 जाने हुन्छ फेरि। आमेन, आमेन। त्यही भएर हामी प्रभुको भवनमा आउनु के छ? जरुरी छ। आमेन, हालेलुया, हालेलुया। दुनियाँको शक्तिले, संसारको शक्तिले हामीलाई, सुन्नुहोस् है, अघि हामीले कसले बाइबलको पद पढ्यो नि अघि, रोदाले, कुन चाहिँ थियो भन्नुहोस् त? सबैले भनिदिनु के छ त्यहाँ? प्रभु तपाईँको
एक दिन अरू ठाउँको हजार दिन।
संसारको त्यो 1000 दिनको बोझ तपाईँको कुराहरू छ नि, तपाईँको मण्डलीको भवनको 2 घन्टाले छ नि त्यसलाई हटाउन सक्छ। त्यही भन्नु खोजेको हो नि त, होइन? संसारको कुराले पुरा दबाइरहेको छ, तर येशूले तपाईँलाई छुने बित्तिकै त्यो सबै कुराबाट छुटकारा गर्ने शक्ति येशूमा छ। त्यही भएर चाहिँ मण्डली भवन आउनु जरुरी छ तपाईँहरू। मलाई खुसी लाग्यो यहाँ एभ्री नाइट तपाईँको डिभोसन हुँदो रहेछ। भन्नुको अर्थ संसारको कुराले तपाईँहरूलाई जग्गा बनाउने मौकै पाउँदैन। आमेन। शनिबार सङ्गति, कुनै के अरे आमा सेवा, फ्राइडे फास्टिङ, एकदम खुसी लाग्यो भने एकदम राम्रो लाग्यो मलाई। हाम्रो भाइ बहिनीहरू सबैजना सङ्गति जाँदै रहेछ। भन्नुको अर्थ संसारले तपाईँहरूलाई गुड बनाउनु सक्दैन। के बनाउनु सक्दैन? गुड बनाउनु, शैतानले गुड बनाउनु सक्दैन। आमेन। तपाईँहरूले आफ्नै लागि ताली बजाउनुहोस् न एकछिन, सङ्गति जानेहरू मात्रै। आज भ्याउँदिनँ, आज थाके, पानी पर्यो, नानीले हग्यो भनेर होइन, जस्तो सुकै हुँदाखेरि पनि हरेक बेलुकी तपाईँहरू घर घर गएर सङ्गति गर्नेहरू है, सब कुनै सङ्गति नछुट्याउनेहरू, उपवास सङ्गति भयो, आमा सङ्गति भयो, ती सङ्गतिमा जहिले त्यही अनुहार देखिरहनेहरूले ताली बजाउनु भने खासमा चाहिँ मैले कति मान्छे कस्तो हुन्छ, सास मात्र लिन्छ। शनिबार हप्ताभरि संसारमा पापहरू गऱ्यो, आइतबार आएर शनिबार आएर अरे म पनि क्रिस्चियन पो हो त हौ, है म पनि क्रिस्चियन हो, म पनि यीशुलाई जान्दैछु भन्यो, फेरि संसारमा गयो, फेरि शनिबार आयो, यति मात्रै छ कतिको जीवन चाहिँ फेरि। हालेलुया। त्यो गरेर नि के हुन्छ, एक दुई दिन मजा आउला, त्यहाँबाट फ्रेममा हुन्छ, हाँसिरहेको, आत्मिक जीवनमा मरिसकेको हुन्छ हामी। आमेन, आमेन। दोस्रो कुरो, नम्बर 1 के थियो?
आत्मिक वातावरणलाई होल्ड गर्नुहोस्।
निकाल्नुहोस् सबैले भन्नु न के थियो?
होल्ड।
सुत्नेहरूले भन्नुहोस् न के थियो? ए सुन्नुहोस्। हालेलुया। आफ्नो आत्मिक वातावरणलाई बचाइराख्नु। दोस्रो कुरो छ, दोस्रो कुरो आफ्नो आत्मिक पहिचान नगुमाउनु। आइडेन्टिटीलाई के भन्छ?
पहिचान।
पहिचानै भन्छ नि है। आफ्नो आत्मिक पहिचान नगुमाउनु। लेख्नुहोस् त्यो। तपाईँले यहाँ हेर्नुभयो भने इजरायलीहरूलाई बन्दी बनाएर ल्याए, उनीहरूको आत्मिक वातावरण खोज्नु उनीहरूले कोसिस गरे। अर्को कुरो उनीहरूलाई के गर्दैछ, उनीहरूको आत्मिक पहिचान पनि के गर्दैछ, खोज्ने। तपाईँहरूले मसँग दानियल त्यसको 1:6 अनि 7 पढ्नुहोस् कसैले।
यीमध्ये कोही यहुदाका कुलका थिए, दानियल, हनन्या, मिसाएल र अजर्या। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेलतशज्जर, हनन्यालाई शद्रक, मिसाएललाई मेशक र अजर्यालाई अबेदनगो।
उनीहरूको पहिलाको नाम के थियो?
दानियल,
दानियल, हनन्या, मिसाएल अनि अजरिया। यो नाउँ चाहिँ उनीहरूलाई परमेश्वरले दिनुभएको नाउँ थियो। यो नाउँ चाहिँ के थियो उनीहरूलाई? परमेश्वरले दिनुभएको नाउँ थियो। तर यहाँ आएपछि उनीहरूको नाम के गरे भन्नुहोस् त? नाम पनि आत्मिक वातावरण पहिला के उनीहरूबाट के छिन्यो, के खोस्यो? आत्मिक वातावरण खोस्यो। दोस्रो के खोज्दैछ अब? आत्मिक पहिचान पनि खोज्दैछ। नाम में क्या रखा है? अरे भाइ, नाम में बहुत कुछ रखा है। पुरानो नियममा अहिले पो जे पाए त्यही नाम राख्छ त होइन? आमाको नाम, बाउको नाम गुगलमा हाले जे नाम आयो त्यही नाम हुन्छ अहिले। कति कतिहरूले नाम भन्नु पनि सक्दैन है, त्यो आजको इङ्ग्लिस नामहरू राख्छ। बाबाको नाम धनबहादुर, आमाको नाम चाहिँ, छोरीको नाम चाहिँ स्ट्रेला अरे फेरि क्या।
जे पाए त्यही हुन्छ अहिले। तर बाइबलमा त्यस्तो थिएन। बाइबलमा उनीहरूको नाम उनीहरूको भविष्य परमेश्वर राख्नु भएको हुन्थ्यो। आमेन। अब्राहम, प्रभुले के भन्नुभयो? अब तेरो नाम के हुन्छ यहाँदेखि? अब्राहम हुन्छ। त्यो भनेको चाहिँ के हो? त्यो धेरै जातिहरूको पिता हुनेछस् भनेको हो नि त। पहिला के थियो? अब्राहम, पछि के भयो? अब्राहम भएको छ। आमेन, आमेन। त्यसपछि तपाईँले अझै बाइबलमा हेर्नुभयो भने दाउद, दाउदको मतलब के हो भन्दाखेरि परमेश्वरले मन पराउने मान्छे। दाउदको नामको अर्थ के हो? परमेश्वरको हृदयको मान्छे हो। आमेन, हालेलुया। तर तपाईँले अझै अर्को हेर्नुहुन्छ भने येशू ख्रीष्टलाई के भन्नुभयो? इमानुएल। इमानुएल भने के हो?
परमेश्वर हामीसँग।
हरेक नाममा एउटा सेवकाई थियो। आमेन। अनि उनीहरूको पनि नाममा के थियो? अनि इसहाक, इसहाकको मतलब के हो? परमेश्वरको मुस्कान। इसहाकको मतलब के अरे? परमेश्वर मुस्कुराउनुहुन्छ। आमेन, हालेलुया। अनि आज हामीले हाम्रो नानीहरूको नाम राख्दाखेरि चाहिँ जे पाए त्यही नाम राख्नु हुँदैन। हामीले प्रभुलाई माग्नुहोस्, पवित्र आत्मालाई माग्नुहोस्। किनभने पुरानो नियममा के थियो? उनीहरूको नाममा उनीहरूको भविष्य परमेश्वर राख्नु भएको थियो। आमेन। अनि दानियल, दानियलको मतलब चाहिँ के भन्दाखेरि चाहिँ तेरो इन्साफ परमेश्वरले गर्नुहुन्छ। मान्छेले तँलाई जति पनि अत्याचार गरे तापनि तेरो विजय चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। यो नाम चाहिँ कसको थियो? दानियल। दानियलको मतलब चाहिँ के अरे? तेरो इन्साफ कसले गर्नुहुन्छ? दानियलको नाम परिवर्तन गरेर के राखिदियो? बेलशजार। बेलशजार भनेको चाहिँ के भन्दाखेरि चाहिँ बेल देवता मात्रै तेरो रक्षा गर्छ, परमेश्वरले होइन भन्नु खोजेको खासमा चाहिँ। तेरो सुरक्षा चाहिँ बेल देवताले गर्छ, परमेश्वरले होइन भनेर उनीहरूको नाम परिवर्तन गरिदिएको छ। आमेन। अनि अर्को के छ? हनन्या। हनन्याको मतलब चाहिँ हो परमेश्वर तेरो जीवनमा अनुग्रहकारी हुनुहुन्छ। हनन्याको मतलब चाहिँ के अरे? परमेश्वर तेरो जीवनमा अनुग्रहकारी। उसको नाम के राखिदियो? सद्रक। सद्रक भनेको चाहिँ मुन गड अथवा चन्द्रमाको देवता, चाँद भन्छ नि चन्द्रमा। तेरो परमेश्वर तेरो जीवनमा प्रभुको अनुग्रह होइन तर चन्द्र देवताले तँलाई सुरक्षा गर्छ भनिकन चाहिँ कसको नाम के बनाइदियो? सद्रक। उसको हनन्याको नाम के बनाइदियो? सद्रक। अनि अर्को छ मिसाइल। मिसाइललाई के भन्यो? मेशक। मिसाइलको अर्थ के हो भन्दाखेरि परमेश्वर जस्तो को छ र? आमेन। परमेश्वर जस्तो को छ जसले मलाई माया गर्नुहुन्छ, जसले मेरो सुरक्षा गर्नुहुन्छ? उसको नाम बदलाएर के राखिदियो अरे? मेशक। मेशक भनेको चाहिँ स्याडो अफ अ प्रिन्स, मतलब राजाको अघि पछि हिँड्ने मान्छे, राजाको परछाइमा भात खाने मान्छे, राजाको अघि पछि हिँड्यो भने मात्रै उसलाई पैसा दिन्छ भन्नु खोजेको खासमा चाहिँ। बुझ्दै हुनुहुन्छ नामको अर्थहरू? अनि अर्को के छ? अजरिया। अजरियाको मतलब चाहिँ के भन्दाखेरि परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन। उसलाई के बनाइदियो? अबेदनगो। अबेदनगो भनेको चाहिँ देउताको दास, देउताहरूको दास। त्यो जहिले पनि के बनेर बस्छस्? दास बनेर बस्छस् भन्नु खोजेको। उनीहरूको आत्मिक वातावरण त परिवर्तन गरे गर्यो, तर उनीहरूको आत्मिक नाउँ, उनीहरूको आत्मिक identity, spiritual identity, godly identity, आत्मिक पहिचान पनि के गर्यो उनीहरूको? बदल्यो। अहिले नाममा के पनि छैन। पुरानो नियममा नाम भन्ने कुरो धेरै कुराहरू थिए नाममा। हामी अहिले प्रार्थना गर्दा के भन्छौँ? अब्राहम, इसहाक अनि याकुबको परमेश्वर भन्छ होइन? किन? किन भनेको हामीले? अनि अब्राहम भनेको के हामीले याद आउँछ भन्नुहोस् त? धेरै जातिको पिता, विश्वासको पिता। आमेन। इसहाक भनेपछि के याद आउँछ? आफ्नो बाबाको लागि बलिदान हुनु पनि तयार भएको। याकुब भनेपछि के आउँछ? याकुबले के गरेको छ? हजुर? या, ठिक छ, छोडिदिनुहोस्, सबै सिकाउँदिनँ म। आमेन। त्यही भएर चर्च, हामीले हाम्रो आत्मिक आइडेन्टिटीलाई पनि के गर्नुपर्छ? बचाउनुपर्छ। यूहन्ना 1:12 भन्छ परमेश्वर, हामी परमेश्वरको सन्तान हौँ। रोमी 5:1 भन्छ हामी धर्मी मान्छेहरू हौँ। एफिसी 2:8, 9, 10 भन्छ हामी परमेश्वरको हातको हामी सिपहरू हौँ भनेको छ। रोमी 8:37 भन्छ हामी विजयीहरूभन्दा पनि महान हौँ भनेको छ। आमेन। परमेश्वरले हामीलाई के के भन्नुभएको छ? परमेश्वरले तपाईँले हामीलाई के के नामबाट पुकार्नु भएको छ भन्नुहोस् त?
भनेको छ? पवित्र जाति, विजयहरूभन्दा पनि बढी। अरू के के भनेको छ? राजकीय पुजारीगिरी, परमेश्वरका हातको सिप भनेको छ हामीलाई। बाइबलले हामीलाई के के नाम दिएको छ? बोलौँ न। चुनिएको वंश, सबैले त्यो पहिलो पत्रुसकै भन्दैछ सबैले। अरू के के छ बाइबलमा? तेरो नाम मैले आफ्नो हत्केलामा खोपेको छु, खायो पोलेर। अरू के के भनेको छ? तेरो सरको एक एकवटा कपाल मैले गनेको छु। आमेन। अरू के के भनेको छ? त मेरो सन्तान, त मेरो छोरा, त मेरो छोरी भनेर बाइबलले हामीले नाम दिनुभएको छ। आमेन। र जब हामी संसारमा जान्छौँ भन्दाखेरि संसारले चाहिँ हामीलाई के भन्छ? त नपढेको, त्यो अनपढ, त्यो गरिब, त्यो गवार, त्यो जुवारे, के के भन्छ? त्यो फेलियर, त्यो हारेको मान्छे, त्यो सक्सेस नभएको मान्छे भन्छ संसारले हामीलाई। सुन्नुहोस् है, तपाईँले आज यदि परमेश्वरबाट छोडेर तपाईँले संसारसँग आफूलाई कम्पेयर गर्नुभयो भने नि तपाईँले आफूले आफूलाई धोका पाएको मान्छे, चोट पाएको मान्छे, हेपिएको मान्छे देख्नुहुन्छ। हो कि होइन? हो कि होइन भन्नुहोस् है, कि झुट बोलेको मैले? संसारले के भन्छ? यसको त बुढाले छोडेको, यसको बुढाले अर्को ल्याएको, यसको छोरी त कहाँ गएर ऊ गरेको, के गरेको, सब पुरा छ, पुरा छ, लामो लामो छ। त्यही भएर हामीले आफ्नो आत्मिक पहिचान गुमाउनु हुँदैन। परमेश्वरले हामीलाई जे भन्नुभएको छ हामी त्यही जग्गामा बस्नु सक्नुपर्छ। हामीले प्रभुको उपस्थिति छोडेर जानुभयो भने नि घरका न घाटका भन्छ नि, प्रभुको पनि हुन सक्दैनौँ, संसारको पनि हुन सक्दैनौँ। हालेलुया, हालेलुया, आमेन। त्यसरी नै आत्मिक पहिचान, प्रभुदेखि हामी अलग भयो भने चाहिँ के हुन्छ भन्नुहोस् त? आज मान्छेले प्लास्टिक सर्जरी किन गरेको? सुन्दैछ? यसरी बोलेको सुन्नुहुन्छ? सुन्छ है? यसरी नै आनन्द चाहिएको छ बोल्नु। आज मान्छेले प्लास्टिक सर्जरी किन गरेको भन्नुहोस् त?
राम्रो देखोस्।
त्योभन्दा अगाडि चाहिँ के हो? मलाई परमेश्वरले बनाएको मन परेन भन्नु खोजेको हो नि त। परमेश्वरले मलाई जस्तो बनायो, के साह्रो मेकअप गरेको, के साह्रो कपाल काटेको, के साह्रो फाउन्डेसन लगाएको। शुक्रबारे बजारको त्यो 5 रुपियाँ पाउँछ, कति पाउँछ? कति पाउँछ पोन्ड्स पाउडरहरू? किन यहाँदेखि तल अर्कै छ, यहाँदेखि तल अर्कै छ? किन यस्तो भएको? परमेश्वरले मलाई बनाएको मन परेन, म राम्रै हुनुपर्छ, म राम्रो हुनुपर्छ। परमेश्वरले जस्तो मलाई आँखा दिनुभएको छ, त्यो आँखा मलाई मन परेन, त्यहाँबाट तान्छ यस्तो गरेर। काँक्रा लाउँछ, काँक्रा त्यो सबै लाउँछ, यहाँ खानुपर्ने यहाँ काँक्रा ल्याएर के गर्नु खोजेको त्यो? हजुर, के गर्नु खोजेको भन्नुहोस् न। अझै बिहामा हेर्नुपर्छ, बिहामा हेर्नुपर्छ, बिहामा।
राम्रो।
अरूको मागेर लाउँछ सुनहरू, जान्छ केसमा अटोमा फेरि 10 रुपियाँ भाडा तिरेर। बाहिर के अरे भन्छ नेपालीमा कहावत एउटा छ नि, बाहिर रुमाले भित्र, बाहिर भित्र। तर बाइबलले हामीलाई त्यो गर्नु लागि बोलाउनु भएको होइन। हामी त्यो कुराहरूभन्दा प्रभुले माथि राख्नु भएको छ हामीलाई। तपाईँले मेकअप गरेर देखाउनु पर्दैन। त्यो तपाईँले देखाउनु भन्ने कुराको चाहिँ के भन्दाखेरि तपाईँको भित्रबाट निक्लेको आनन्द हो। अब तपाईँकोमा पैसा छैन होला, आज खानुको लागि केही पनि छैन, तपाईँ राति सुत्दाखेरि आनन्दले सुत्नुहुन्छ भने नि संसारमा सबभन्दा धनी मान्छे तपाईँहरू हो।
आमेन, आमेन।
पैसा हुँदैन सुत्नु सक्दैन, चोर्छ कि भनेर। आमेन। मैले दिल्लीमा प्रचार गर्दै थिएँ। दिल्लीमा मेरो आफ्नो घर छैन, म भाडामा बस्छु। क्यों भैया आपको त अपना घर होना चाहिए। नहीं नहीं मुझे नहीं चाहिए। पता है क्यों? किन आफ्नो घर हुनाले के हो? बुढो हुन्जेलसम्म त्यहीँ बस्नु पर्यो। भाडामा बस्नेहरू 6 महिना अर्कै घरमा, 6 महिना नयाँ घरमा, 6 महिना नयाँ घरमा बस्नु पाउँछ। आमेन, हालेलुया। जसको आफ्नो घर छैन धन्यवाद भन्नुहोस् प्रभुलाई। आमेन। घरि यता घरि 2 BHK अरे 3 BHK अरे 4 BHK जहाँ बस्दा पनि भयो दिल्लीमा। आफ्नो घरमा के हुन्थ्यो? बडालेको बडालेकै थोकेको थोकेकै लगाएको लगा गर्नुपर्छ। आफ्नो घर हुनेलाई प्रभुले आशिष दिउन्, तर एक दिन चाहिन्छ आफ्नो घर पनि। हालेलुया। मान्छेले किन मेकअप गरेको अरे? परमेश्वरले दिनुभएको पहिचान मलाई मन परेन, म अब संसारलाई अब नयाँ देखाउनु खोजेको नि त। केही छैन, शान्ति छैन भित्र। संसारलाई चाहेको चाहिँ तपाईँको अनुहार होइन, तपाईँभित्र भएको अभिषेक हो। तपाईँभित्र भएको शान्ति तपाईँभित्र मात्र होइन, अब संसारमा जानुपर्छ। यहाँ भएको जस्तो तपाईँ नाच्नु भयो नि, यसरी किन नाच्नु भएको? त्यो आनन्द हो नि त। त्यो आनन्द अब तपाईँको घरमा चाहेको छ, तपाईँको मण्डलीमा चाहेको छ, तपाईँको सन्तानहरूमा चाहेको छ।
आमेन।
हामी के देखाउनु खोज्छौँ? क्रिस्चियन हो, क्रिस्चियन किन टिका चाहिँ लाउँदैन? सबै हुन्छ, प्रसाद चाहिँ खाँदैन, बाँकी सबै गर्छ। त्यति मात्र होइन चर्च। आमेन, हालेलुया, हालेलुया। पहिलो पोइन्ट के अरे?
आफ्नो आत्मिक वातावरण जोगाइराख्नु।
दोस्रो,
आत्मिक पहिचान
तपाईँको आत्मिक पहिचान के हो? तपाईँसँग आइफोन छ भनेको तपाईँ धनी भनेको हो?
होइन।
के हो तपाईँको आत्मिक पहिचान भनेको के हो? स्वर्ग सृष्टि गर्नुहुने परमेश्वरले तपाईँलाई जान्नुहुन्छ, त्यो तपाईँको आत्मिक पहिचान हो। यहाँ पुरा हिरो हुनु छैन, कुनै के पार्टीको हिरो अरे, कुनै के पार्टीको खदा लाएर सारा संसार हात पारे पनि आत्मा गुमायो भने के लाभ भयो? ल्या भन्नुहोस् त्यहाँ, भन्नुहोस् त। सारा संसार हात पारेपछि आत्मा गुमायो भने के लाभ भयो? संसारलाई चिन्छ, तपाईँलाई प्रभुले चिन्दैन भने के फाइदा? हेलो, आमेन। तपाईँको फेसबुकमा 2000 फलोवर्स छ, युट्युबमा 1 मिलियन सब्सक्राइबर छ, तर कुनै इसाईले तपाईँलाई देखेर म जस्तै हुन्छु भन्न सकेन भने नि के पनि होइन। आमेन, आमेन, हालेलुया।
आमेन, आमेन।
सुरुवात मात्रै हो, 3 बजीसम्म बोल्छु आज। हाम्रो आत्मिक पहिचान चाहिँ के अरे?
हुन्छ।
त्यही ठुलो कुरो। आमेन, हालेलुया। दोस्रो कुरोमा जान्छु, सरी तेस्रो कुरो। अनि येशू ख्रीष्टलाई पनि शैतानले के गर्यो?
परीक्षा।
कतिवटा परीक्षा गर्यो?
टा।
कतिवटा?
टा।
म लास्टको परीक्षाको अलिक कुरा गर्छु। मलाई दण्डवत गर अनि सबै कुरो म तँलाई दिन्छु। मलाई के गर? सबै कुरो म तँलाई, तेरोमा पैसा हुन्छ, तेरोमा घर हुन्छ, तेरोमा बाइक हुन्छ, तेरोमा गाडी हुन्छ। सायद तपाईँहरूले आजसम्म इसाई हुँदाखेरि चाहिँ आशिष पाउँछ, पैसा पाउँछ भनेर सुन्नुभएको थियो होला, तर आज अर्कै सुन्नुहुन्छ तपाईँहरूले। आमेन। येशू ख्रीष्टलाई के भन्यो? मलाई ढोकिस् भने संसारको सबै कुरा म तँलाई दिन्छु, तेरो नेम हुन्छ, तेरो फेम हुन्छ, तेरो के भन्छ त्यसलाई, अब फलोवर्सहरू हुन्छ, फ्यान भन्छ नि, के हो फ्यान भनेको? पङ्खा भनेको के भनेको? फ्यान भनेको
पछ्याउने मान्छे।
पछ्याउने मान्छेहरू हुन्छ। मलाई ढोक, मसँग सम्झौता गर भनेर चाहिँ शैतानले येशूलाई भन्यो। अनि येशूले के भन्यो? येशूले के जवाब दिनुभयो? खै मत्ती 4 अध्याय आयो सबै बोलेर के भन्यो येशूले? तँलाई ढोकौँ कि नढोकौँ सबै मेरो पिताको। आमेन। तँलाई ढोके कि नढोकौँ सबै मेरो, सबै थोक परमेश्वर पनि हो नि त एक्चुअली। आमेन, हालेलुया। अनि आज संसारले पनि हामीलाई त्यस्तै प्रकारको कुराहरूले भरमाउनु खोज्छ। हालेलुया। मसँग धेरै सम्पत्ति छ भने मेरो समाजमा अलिकति वेट हुन्छ, के हुन्छ? अलिक वजन हुन्छ। मसँग धेरै कुराहरू छ भने, राम्रो घर छ भने, होइन, राम्रो गाडी छ भने सबैले मलाई सलाम गर्छ। सबैले के गर्छ? मलाई सलाम गर्छ। त्यो चाहिँ कसले दिएको पहिचान हो? संसारले दिएको पहिचान हो। अनि हामी आज इसाईहरू पनि त्यस्तै कुरोमा लाग्यो भने चाहिँ नि हुने यताको न उताको हुन्छ।
न यताको। आशिष भनेको चाहिँ के होइन अरे? आशिष पाउनु भनेको चाहिँ के होइन अरे? 1 लाख रुपियाँको स्यालेरी पाउनु भनेको आशिष पाउनु होइन। बुढाबुढी नानी सँगै बसेर सायद नुन भात खाँदै होला, प्रार्थना गरेर राति सुत्दैछ, आमेन, प्रभुको शान्तिसँग सुत्दैछ, त्यही हो आशिष, त्यही हो आशिष। चर्च आशिष भनेको इसाकको भयो भनेको के हो? प्रभु मलाई आशिष देऊ, प्रभु मलाई आशिष देऊ, प्रभु मलाई आशिष देऊ। मलाई हिँडेर सेवा गर्दै अब साइकल देऊ, साइकलबाट मलाई बाइक देऊ, बाइकबाट मलाई गाडी देऊ भन्नु खोजेको होइन चर्च। आमेन। आशिष भनेको छ नि तपाईँले तपाईँको नानीको गोजीमा सिगरेट भेट्नु भएको छैन भने नि त्यही आशिष हो। आमेन, हालेलुया। आशिष भनेको तपाईँले तपाईँको श्रीमतीको मुखमा अरूको विरोध सुन्नु भएको छैन भने त्यही आशिष हो। मान्छेको घरमा पैसा छ, शान्ति छैन। आमा बाउ भएर पनि मान्छे नानीहरू आजकल अनाथ छन् चर्च। सबै कुरा सुविधा दिएको छ तर आमा बाउको माया दिनु सकेको छैन आजकल। हालेलुया। तपाईँहरूलाई भनेको होइन है, कसलाई भनेको अरे? काठमाडौँकाहरूलाई भनेको। ल लाइभ सुन्नै भयो नि है, प्रार्थना गर्नु। आमेन, आमेन। सायद म राजाको अगाडि बेलशस्सर होला, तर म दानियल नै हो। आमेन, आमेन। उनीहरूले के उनीहरूको नाम परिवर्तन गर्यो, तर नामले उनीहरूलाई केही फरक पारेन। आमेन। नामले के पनि उनीहरूलाई असर पारेन। दानियल दानियल नै हो। आमेन, हालेलुया, हालेलुया। यूहन्ना 1:12, यूहन्ना 1:12, छिटो।
तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन, हालेलुया। जसले उहाँलाई विश्वास गरे, उहाँको नाममा बप्तिस्मा लिए, उहाँले तिनीहरूलाई के हुने अधिकार दिनुभयो? म तपाईँलाई भनिदिउँ, परमेश्वरको सन्तान हुनु पाउनु छ नि संसारको सबै कुराभन्दा ठुलो कुरा हो। आमेन। परमेश्वरको सन्तान, परमेश्वरको सन्तान, स्वर्ग बनाउने परमेश्वरको सन्तान, पृथ्वी बनाउने परमेश्वरको सन्तान तपाईँ नि हामी हो। हालेलुया। म तपाईँलाई भनिदिउँ, मान्छेले धोका दिन्छ, परमेश्वरले धोका दिनुहुन्न। मान्छेले तपाईँको कुराहरू सुनेर उता भनिदिन्छ, परमेश्वरले कसलाई भन्नुहुन्न। आमेन। मान्छेले तपाईँलाई भोलिको दिनमा तपाईँको जीवनमा राम्रो राम्रो हुँदाखेरि तपाईँसँग होला, तपाईँको जीवनमा नराम्रो हुँदा कोही नहोला, त्यो प्रभु तपाईँसँग हुनुहुन्छ। त्यही भएर भन्छ, के भन्यो भर्खर हामीले के पढ्यौँ? उहाँले उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। तपाईँले मेरो जीवनमा इसाई भएर के पायौँ भन्नुहुन्छ भने चाहिँ हामीले परमेश्वरको सन्तान हुने अधिकार हामीले पाएका छौँ। आमेन। परमेश्वरको सन्तान हुने वरदान पाएको छ भनेको छ। अधिकार भनेको चाहिँ के? अथोरिटी भनेको के हो? मेरो घरमा मेरो मात्र अधिकार हुन्छ। आमेन। के भनेको छ यहाँ? परमेश्वरको सन्तान हुने अधिकार पाउनु भएको छ। त्यो अधिकार तपाईँबाट कसैले खोसेर लानु सक्दैन, लानु सक्दैन भन्नुहोस् न, दिँदैन पनि। हालेलुया। संसारले मलाई जेसुकै भनोस्, म चाहिँ परमेश्वरको छोरा नै हो। संसारले मलाई जति नै हेप्नु खोजोस्, म परमेश्वरको छोरा नै हो। सायद संसारले ममा पैसा नहुँदा मसँग बात मार्दैन होला। आमेन, आमेन। मैले एउटै लुगा एक हप्तासम्म लगाएँ भने संसार मसँग बोल्दैन होला, नबोलोस्, म परमेश्वरको छोरा नै हो, म परमेश्वरको छोरी नै हो। भन्नुहोस् न, म प्रभुको छोरा नै हो। हालेलुया। मसँग पैसा होस् कि नहोस्, लगाउनु होस् कि नहोस्, परमेश्वरको सन्तान नै हो। गुड न्युज थाहा छ के छ? प्रभुले उहाँलाई विश्वास गर्नेहरूलाई नि उहाँले उहाँको अनुहार कहिले पनि कालो पार्न दिनुहुन्न। स्वर्ग रित्याउने परमेश्वरले तपाईँहरूलाई के नाङ्गे राख्नुहुन्छ? उदाहरण चाहिँ मै हो, उदाहरण चाहिँ मै हो। मेरो गवाई सुन्नु, अहिले म गवाई भन्दिनँ, लामो छ।
तेस्रो कुरो
चौथो।
नो, कतिवटा तेस्रो भने? ओके, होइन सेकेन्डमै छु म। थर्ड चाहिँ के छ भन्दाखेरि आफ्नो गडली ह्याबिट, यसमा आएको छैन त हामी होइन। तेस्रो चाहिँ के छ भन्दा आफ्नो आत्मिक आदतहरू नगुमाउनुहोस्। नम्बर 1 के थियो? आत्मिक वातावरण।
वातावरण,
दोस्रो आत्मिक पहिचान, तेस्रो आत्मिक गडली ह्याबिट्स।
आत्मिक पहिचान, आदत।
आत्मिक आदत के हो हाम्रो? जब जब सुरु सुरुमा हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ होइन, हामीलाई के हुन्थ्यो? बाइबल पढौँ पढौँ मन लाग्थ्यो हामीलाई, प्रार्थना गरौँ गरौँ मन लाग्थ्यो हामीलाई, हो कि होइन? कि कसो बोल्नुहोस् न, तपाईँले भन्दा बेसी म थाकिरहेको छु, बोलेको बोलेको छु। के के हुन्थ्यो सुरु सुरुमा हामीलाई? प्रभुको बारेमा कसैले भनिदियोस् न भन्ने हुन्थ्यो हामीलाई, होइन? त्यो आदत अहिले छ? हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ हो भनेर खै कहाँ गयो? उपवास बस्छौँ पक्का, पास्टरले बोलाए जानै पर्छ, फोन आइहाल्छ नभए बुढोले फेरि। लो, आत्मिक आदत हामीले गुमाउनु हुँदैन। आमेन, आमेन। शद्रक, मेशक, अबेदनगो, दानियल चारजनालाई के गर्यो? देशबाट अलग गरिदियो। आमेन। आत्मिक वातावरणदेखि अलग गरिदियो, नाम पनि परिवर्तन गरिदियो उनीहरूलाई, नाम के गरिदियो? परिवर्तन गरिदियो। अनि अरू आदत पनि के गर्यो? उनीहरूलाई खोज्नु लगायो। अरू आदत चाहिँ के भन्दा खाने कुराहरूमा पनि, खाने कुराहरूमा खोसेको छ नि त। पढ्नु तपाईँले मसँग पढ्नुहोस् त्यहाँ दानियल, तपाईँहरूले मसँग 1:8 पढ्नुहोस् त।
तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे।
के भन्यो? यिनीहरूलाई कति दिनसम्म के गर्नु? राम्रो राम्रो खाना दिनु, उनीहरूलाई हष्टपष्ट पार्नु, बेबिलोनमा जस्तो हुनुपर्छ त्यस्तै पार्नु भनेर भनेको थियो। तर यहाँ के भन्दैछ दानियलले? होइन होइन होइन, हामीलाई मासु भात चाहिँदैन, हामीलाई के चाहिँदैन? हामीलाई रक्सी पनि चाहिँदैन, भोज चाहिँदैन, साग भात खान्छौँ हामी। के खान्छौँ हामी? जसो इजरायलमा थियौँ त्यस्तै बेबिलोनमा बस्न चाहन्छौँ भनेर बिन्ती गर्यो उनीहरूले। के गर्यो? धेरै इसाईहरू खानेकुराका मामलामा नि आफ्नो आत्मिक जीवन बेच्छ, यस्तो खान्छ क्रिसमसतिर, आज मेरो अन्तिम दिन हो, भोलि म बाँच्दिनँ भन्ने खालको खान्छ मान्छे। भोलि म मर्नु आँटेको छु, जति खान्छु आजै खान्छु। उसको आत्मिक जीवन फेरि उसलाई कसैले त्यो एक चोक्टा कम्ती हालिदियो भने गयो। येशू ख्रीष्टलाई विश्वास गरेको त एक चोक्टा मासुले लग्यो छैन। हालेलुया।
हालेलुया।
त्यो लास्टको रसभरि पाएन भनेर पनि बिच्क्यो होइन। क्रिसमसमा भोज हुन्छ नि यहाँ, देख्छु फेसबुकमा फोटोहरू, म हाँसी हाँसी आएर मासु पक्रेर उनीहरू हेर्छु सबैको फेसबुक, सबैको हाम्रो सुमन दाले हाल्नुहुन्छ। खै कता गयो हाम्रो उता निर्जल कहाँ गयो? निन्द्रा लागेको जस्तो छ उसलाई। हालेलुया, हालेलुया। उनीहरूलाई तेस्रो कुरो चाहिँ के गर्यो? उनीहरूको आत्मिक आदत खोस्यो।
खुसी
आत्मिक आदत, उनीहरूको आत्मिक आदत चाहिँ के थियो भन्नुहोस् त? व्यवस्था पढ्नु, व्यवस्था पढ्नु।
पढ्नु
उनीहरूको आत्मिक आदत के थियो? मन्दिर सफा गर्नु। के थियो?
मन्दिर।
प्रभुको मन्दिर सफा गर्नु थियो, प्रार्थना गर्नु, उपवास बस्नु। उनीहरूको आत्मिक आदत होस्यो। हालेलुया। व्यवस्था पढ्न, व्यवस्था याद गर्नु, आफूले आफूलाई पवित्र राख्नु। इजरायली भनेको चाहिँ परमेश्वरले चुन्नु भएको जाति थियो। उनीहरूले अरूले जस्तो जे पाए त्यही गर्नु पाउँदैन थियो। कोहरू? इजरायलीहरू। आमेन। अनि हरेक साल चारपल्ट प्रभुको मन्दिरभित्र गएर पश्चाताप गर्नु। हरेक साल कतिपल्ट? चारपल्ट प्रभुको मन्दिरभित्र गएर पश्चाताप गर्नु। तर यो कुरा उनीहरूलाई के गर्यो चर्च? होस्यो। के गर्यो? होस्यो। अनि आज हामीले येशू ख्रीष्टलाई ग्रहण गर्दाखेरि हामीमा जुन आदतहरू थियो त्यो आदतहरू हाम्रो आजसम्म हामीले बनाइराख्नुपर्छ। हाम्रो के आदत थियो सुरु सुरुमा? अघि भनेको जस्तै हामी कुनै पनि सङ्गति छोड्दैन थियौँ। पानी परोस् घाम लागोस् जेसुकै होस्, हामी हरेक सङ्गतिमा। अहिले के हुन्छ, पानी परेको पनि हुँदैन, छिटिक छिटिक भयो भने तिमी जाऊ न, म जान्न, यो भइहाल्छ नि, जाए नानीहरूलाई पठायो हो। के हुन्छ अहिले? हेलो, के हुन्छ तपाईँलाई भनेको होइन, तपाईँ राम्रो हुनुहुन्छ, काठमाडौँ भनेको हुन्छ। हालेलुया, हालेलुया। अनि फ्यामिली डिभोसन, पारिवारिक प्रार्थना। हामीले सुरु सुरुमा के गर्यौँ? पारिवारिक प्रार्थना गर्थ्यौँ हामी, होइन? आजकल हुन्छ? हरेकमा हुँदो रहेछ। कसको घरमा पारिवारिक प्रार्थना हुन्छ, फ्यामिली डिभोसन त छैन त हातहरू। कसलाई आशिष चाहियो? हेर, कसलाई पैसा चाहियो, कसलाई गाई चाहियो, सबले उठाउँछ। तर प्रार्थना गरौँ भन्यो भने छैन। हालेलुया, हालेलुया। सुरु सुरुमा हामीले प्रार्थना गर्थ्यौँ, सङ्गति जान्थ्यौँ, बाइबल पढ्थ्यौँ, पारिवारिक डिभोसन हुन्थ्यो। हाम्रो आत्मिक आदतहरू हो। यो आत्मिक आदत चाहिँ नि पास्टरले प्रार्थना गरेर पाउने कुरो होइन, यो चाहिँ हामी आफै गर्नुपर्छ। आमेन। यो चाहिँ हामीले के गर्नुपर्छ? पास्टरको घरमा अशान्ति पायो, मैले त कालो कालो हात देखेँ घरमा, खिड्कीमा टक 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 गऱ्यो, पुनेहरू चलायो, राम्रो त अन्त खाना पकाइदिइहाल्छ ढुक्कै नै। हालेलुया। तपाईँको घरको छुटकारा पास्टरले प्रार्थना गरेर हुँदैन, तपाईँको प्रार्थनाले हुन्छ। आमेन, आमेन। भन्नुहोस् न, मेरो घरमा शान्ति चाहिएको छ, आनन्द चाहिएको छ, छुटकारा चाहिएको छ। अब त्यो काम मबाट हुन्छ। हालेलुया, हालेलुया। तेस्रो कुरा, आत्मिक आदत गुमाउनु हुँदैन। आत्मिक आदत, तपाईँ प्रभुमा कतिको राम्रो हुन्छ भनेर तपाईँले फेसबुकमा पोस्ट गरेर देखाउनु पर्दैन। गाडो हुन्छ नि, प्रार्थना गर्दै गरेको के गरेको थियो? बाइबल पढ्दै गरेको, हात यसो यसो गरेको के गरेको थियो? हालेलुया। दुनियाँलाई ढोल पिट्नु पर्दैन तपाईँ कतिको आत्मिक हुनुहुन्छ भनेर। आत्मिक कुरा चाहिँ देखिने कुरा, के गर्ने कुराहरू हो? कति हुन्छ नि, म 40 दिन उपवासमा छु कि प्रार्थना गरिदिएँ होला, कुनै के गरिदिए होला। अस्ति भलिनी सङ्गतिमा कतिजना आउनुभयो? उहाँहरूले धेरै कुरा सिक्नु भएको छ, मजा आयो अस्ति है, बुझ्नु पनि धेरै कुराहरू नआउनेहरूले खायो। ठिक छ। के हुन्छ, गलत वातावरणले, नराम्रो वातावरणले हाम्रो आइडेन्टिटी खोजिदिन्छ। गलत वातावरणले हाम्रो आत्मिक पहिचान खोजिदिन्छ। आत्मिक पहिचान खोसेपछि हामी गलत आदततिर जान थाल्छौँ। तिनवटा कुरो। नम्बर 1 के थियो? गलत वातावरण, दोस्रो गलत पहिचान, तेस्रो आदतहरू। आमेन, आमेन। नराम्रो आदत, नराम्रो मान्छेसँग तपाईँले उठ्नु बस्नु गर्नुभयो भने तपाईँ पनि त्यस्तै हुन्छ। त्यस्तै भएपछि तपाईँलाई पनि त्यस्तै त्यस्तै हुनु मनपर्छ। त्यस्तै त्यस्तै भएपछि त्यस्तै त्यस्तै आदतहरू हुन थाल्छ फेरि त्यहाँबाट। आमेन। त्यहाँ जे कुरा सुनेको थियो त्यो गएर घरको मान्छेलाई सुनाउनै पर्ने हुन्छ फेरि त्यहाँबाट। तपाईँको घरको अभिषेकहरू खत्तम भएर जान्छ, पवित्रता खत्तम भएर जान्छ, केही बाँच्दैन घरमा, चिहान जस्तो हुन्छ, बाहिर रङ त लगाएको छ, भित्र खोक्रो हुन्छ। क्रिस्चियनको घरहरू, अरूको भनेको होइन मैले, तपाईँहरूको पनि भनेको होइन। आत्मिक वातावरण बचाउनुहोस्, आत्मिक पहिचान नगुमाउनुहोस्, अनि आत्मिक आदत नगुमाउनुहोस्। आमेन। हामीलाई के लाग्छ, परमेश्वरमा बढ्नुको लागि चाहिँ ठुलो पास्टरले प्रार्थना गरेर लड्यो भने चाहिँ म ठुलो आशिष पाउँछु, ल्या होइन। हामीलाई के लाग्छ, ठुलो पास्टरले प्रार्थना गर्यो भने चाहिँ के हुन्छु म, धेरै आशिष पाउँछु। होइन, जबसम्म तपाईँको घरमा प्रार्थना छैन, हुनेवाला केही पनि छैन। आमेन। जरै बलियो छैन भने बाहिर पत्तामा दबाई हालेर फाइदा छैन भन्नुहोस् न। आमेन। जरै मजबुत छैन भने नि बाहिर पत्तामा मात्रै दबाई हालेर फाइदा छैन, जरामा नै दबाई हुनुपर्छ। परिवारमै प्रार्थना हुनुपर्छ, परिवारमै बसेर प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, बाइबल पढ्नुपर्छ। त्यो परिवारलाई कसैले हलाउनु सक्दैन। आमेन। त्यो परिवारलाई कसैले पनि हलाउनु सक्दैन।
प्रार्थना गर्नुको लागि समस्या नपर्खिनुहोस्, उपवास बस्नु लागि एक्सिडेन्ट नपर्खिनुहोस्। आमेन। धेरै मान्छे के हुन्छ, लामो प्रार्थना गर्छु, कहिले? जब मेरो एक्सिडेन्ट हुन्छ। आमेन। घरमा पैसा सक्यो भने चाहिँ ठुल्ठुलो उपवास बस्नेहरू, पैसा हुँदाखेरि प्रार्थना नगरी पड्काउँछ फेरि। त्यस्तो होइन। अब म अन्तिम कुरा बोल्छु, त्यसपछि प्रार्थना गर्नेछौँ। 4, आफ्नो परमेश्वरलाई नबेच्नुहोस्। आफ्नो परमेश्वरलाई नबेच्नु। 4 भयो, अब त सक्छ, घर जानुपर्छ भन्दै हुनुहुन्छ होला, केही छैन। नम्बर 4 के अरे?
आफ्नो परमेश्वरलाई नबेच्नु।
दानियल 3 निकाल्नुहोस्, लास्ट हो मेरो। ल, सबैले बुझ्नु भयो नि आज? कसैले बुझ्नु भएन? भनिदिइहाल्नु भयो। कसैले बुझ्नुभयो? नम्बर 1 पोइन्ट के थियो हाम्रो? दोस्रो, तेस्रो,
आत्मिक
चौथो।
आफ्नो परमेश्वरलाई
मसँग पढ्नुहोस् सबैले, दानियल 3:1 पढ्नुहोस् पहिला ठुलो स्वरले।
अनि उहाँले मलाई भन्नुभयो, सरी।
दानियल 3:1,
राजा नबूकदनेसरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाएर त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे।
4 पढ्नुहोस्,
तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ,
5, 6।
तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबूकदनेसरले स्थापना गर्नुभएको सुनका मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ।
हालेलुया। सबै कुरा गर्नु खोज्यो उनीहरूलाई, आत्मिक वातावरण अलग गर्नु खोज्यो, नाम परिवर्तन गरिदियो, आदत परिवर्तन गरिदियो। अब लास्टमा के हुँदैछ भन्नुहोस् त? उनीहरूको परमेश्वर पनि परिवर्तन गर्दैछ। अब के गरिदियो? ठुलो मूर्ति बनाइदियो। के गरिदियो? के भन्यो? यसलाई के गर्नुपर्छ? तिमीहरूले ढोक्नुपर्छ। जसले ढोक्दैन के हुन्छ? आगोको भट्टीमा फालिन्छ। हालेलुया। यदि तपाईँ अनि हामीले आफ्नो आत्मिक वातावरणलाई, आत्मिक आदतलाई, आत्मिक पहिचानलाई ध्यान दिएनौँ भने नि हामीले हाम्रो परमेश्वरलाई कहिले बेच्यौँ थाहै हुँदैन। परमेश्वरको जग्गा हृदयमा अरू कसैले लिएको हामीलाई थाहै हुँदैन। त्यहाँबाट के हुन्छ? गर्नुपर्ने भरोसा परमेश्वरलाई हो, हामी मान्छेलाई भरोसा गरिरहेको हुन्छ। उसले दिइहाल्छ नि, अस्ति पालि 500 दिएको, योपालि 2000 दिइहाल्छ नि भन्ने हुन्छ। फेरि त्यहाँबाट हाम्रो विश्वास कहाँ पुग्छ? यस्तो हुनुपर्ने ए भएर मान्छे पुगिरहेको हुन्छ। फेरि बाइबलले भन्छ जसको मुखदेखि माथि दुईवटा प्वाल छ त्यसमा भरोसा नगर्नु भनेको छ। फेरि हो भनेको छ नि, मान्छेमा भर पर्ने श्रापित हो भनेको छ। ल्या आयो, हामीले भरोसा गर्नुपर्ने चाहिँ परमेश्वरमा छ। आज धेरै विश्वासीले प्रभुमा भरोसा गर्नु सकेको छैन। प्रभुमा भरोसा गर्नु भन्ने कुरा चाहिँ उनीहरूलाई के लाग्छ भन्नुहोस् त? वरदान हो जस्तो लाग्छ। वरदान, पास्टरले प्रार्थना गरिदिन्छ प्रभुमा भरोसा गर्छु, या हुँदैन, हुँदैन। तपाईँले आफ्नो आत्मिक वातावरणदेखि बाहिर जानु हुँदैन हामीले। आमेन। जे पाइ त्यही बोल्नु हुँदैन हामीले। बाहिर गएर त्यो यस्तो उस्तो आमाको बाबाको पनि भनिरहेको छ, यहाँ आएर ला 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 भन्ने हुँदैन रहेछ। त्यसरी हुँदैन भन्नुहोस् न। सद्रक मेशक अबेदनगोलाई के भन्यो? ठुलो मूर्ति बनायो। अब के गर्नुपर्छ? यो ड्रम, अहिलेको भाषामा भने ड्रम सेटको आवाज है, सबै सबैको आवाज सुन्ने बित्तिकै तिमीहरूले के गर्नुपर्छ? ढोक्नुपर्छ। सबैले ढोक्यो, चारजना ठिङ्गै उब्रिरहेको छ। के भइरहेको छ? फेरि भन्यो, राजा राजा हेर्नुहोस् न, हामीले त्यो चारजना मान्छेहरूको आत्मिक वातावरण पनि अलग गऱ्यौँ, हामीले आत्मिक पहिचान पनि खोस्यौँ, हामीले सबै कुरा खोस्यौँ, तर पनि योहरू त कमजोर पो हुन्छ होला भनेको त ढोक्दैन त, होइन? राजा जान्छ फेरि त्यहाँबाट, औ के भयो, ढिस भयो क्या हो, के भयो तिमीहरूलाई, किन नढोकेको?
लास्ट चान्स दिन्छु एकपल्ट फेरि। के दिन्छु? अब पनि ढोगेन भने चाहिँ ल खत्तम। फेरि के भयो? नरसिंहाहरू बज्यो, तुरहीहरू बज्यो, सबै कुरा बज्यो, फेरि ढोग्दैन, फेरि ठिङ्गै उभिन्छ। आमेन। फेरि राजा आउँछ, साँच्चै नै पगला भएको तिमीहरू, यो आगोमा फ्याँक्दे। तर उनीहरूले के भन्छ भन्नुहोस् त? हामीलाई थाहा छ, हामीलाई थाहा छ, हामीले विश्वास गरेको प्रभुले हामीलाई बचाउनुहुन्छ। याद गर्नुहोस्, बचाउनु भएन भने पनि हामी त्यो ढोक्दैनौँ। आमेन। बुझ्नुभयो? प्रभुले आशिष दिन्छ, थाहा छ, आशिष दिएन भने पनि सङ्गति हुन छोड्दिनँ। आमेन। मलाई थाहा छ प्रभुले चङ्गाइ गर्नुहुन्छ, मैले चङ्गाइ पाएको छुइनँ भने पनि येशूलाई माया गर्न छोड्दिनँ। हालेलुया। यो चाहिँ त्यो मान्छेहरूले भन्नु सक्छ जसले चाहिँ आफ्नो आत्मिक वातावरण गुमाएको छैन, जसले आफ्नो आत्मिक पहिचान गुमाएको छैन, जसले आफ्नो आत्मिक आदतहरू गुमाएको छैन, ती व्यक्ति मात्रै आगोमा जान तयार हुन्छ। आमेन। यदि तपाईँलाई आगोमा परमेश्वर चाहियो भने नि आगोमा जाने जस्तो विश्वास चाहिँ हुनुपर्छ। फेरि बुझ्नु भएन तपाईँले? आमेन। आमेन। आगोभित्र परमेश्वरलाई चाहनुहुन्छ भने आगो जस्तो निर्णय लिन सक्नुपर्छ। सबैजनाले हो भन्दा तपाईँले होइन भन्न सिक्नुपर्छ, सबैले होइन भन्दा तपाईँले हो भन्न सिक्नुपर्छ। संसारले जे भन्छ हामी पनि त्यही हो भन्नु हुँदैन। आमेन। आमेन। बुझ्नुभयो? त्यहाँबाट के भयो भन्नुहोस् त? प्रभु पनि छक्कै पर्यो, ला के भएको यो, ढोक्दै गए भइहाल्थ्यो नि होइन? मैले बचाउँछु थाहा छ, के पनि भनिदियो, बचाएन भने पनि ढोक्दिनँ भनिदियो। कर लाग्यो आगोभित्र जानु, लु आइज आइज, म पहिल्यै यहाँ बसिरहेको छु, आइज लु। आमेन। यहाँबाट के लेखेको छ त्यहाँ? कतिजनालाई हालेको आगोभित्र?
चारजना, तिनजना, चारजना।
कतिजना देख्यो? कसरी भयो? तपाईँले तपाईँको जीवनको समस्यामा परमेश्वरलाई तब देख्नुहुन्छ जब तपाईँले आफ्नो आत्मिक वातावरण गुमाउनुहुन्न, तपाईँले आफ्नो आत्मिक आदत गुमाउनुहुन्न, आत्मिक पहिचान गुमाउनुहुन्न। त्यति बेला मात्र तपाईँले हरेक परेशानीमा, तपाईँको जीवनको हरेक कुराहरूमा तपाईँले परमेश्वरको उपस्थितिलाई देख्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। आज धेरै इसाईहरू मैले भनेको सुनेको छु, मलाई क्रिस्चियन गरेर थाहा थिएन, क्रिस्चियन भएर थाहा थिएन, चर्च गरेर पनि भएन, उयो पनि ट्राई गरेँ, त्यो पनि कोसिस गरेँ, त्यो पनि कोसिस गरेँ, चर्चमा गएर पनि भएन, हुँदैन पनि, यसमा गएर मात्रै हुन्छ। कहाँ गएर हुन्छ? यो त भवन छ एउटा, होइन? यो के हो? भवन तोडिनु पनि सक्छ। तपाईँ म भित्र भएको विश्वास तोडिनु सक्दैन। पहिलो कुरा के हो? एकछिन यहाँकोहरूले भनौँ ल, पहिलो कुरा के अरे?
आत्मिक वातावरण जोगाइराख्नु, बनाइरहनुहोस्,
दोस्रो के हो धेरै? दोस्रो के थियो?
आइडेन्टिटी नगुमाउनुहोस्,
सेलरोटी। दोस्रो के हो?
कसरी आत्मिक जीवन बचाउने?
ल हो, यो त मेरो सुरुको टपिक हो। पहिलो के थियो? खायो, के खायो?
आत्मिक वातावरण जोगाइराख्नु।
आत्मिक वातावरण चाहिँ के हो?
नबिगार्नुहोस्,
आत्मिक वातावरण के हो भन्नुहोस् न, के हो?
परमेश्वरको उपस्थिति।
त्यो मान्छे धन्य के हो जो दुष्टहरूको,
युक्तिमा चल्दैन,
त्यहाँबाट के छ बोल्नु न?
न त गिल्ला गर्नेहरूको बैठकमा बस्दैन।
आमेन। दोस्रो पोइन्ट के हो?
आत्मिक पहिचान
आत्मिक पहिचान भनेको के अरे?
परमेश्वरले हामीलाई चिन्नुहुन्छ।
तेस्रो के हो?
आदत,
तपाईँको आत्मिक आदत के हो?
वचन पढ्नु, प्रार्थना गर्नु, सेवा सङ्गतिमा।
यो सबै कुरा हुँदै गर्दाखेरि चाहिँ चौथो कुरो चाहिँ के हो?
आफ्नो परमेश्वरलाई नबिर्स्नुहोस्,
परमेश्वरलाई नबिर्सनु।
शद्रक मेशक अबेदनगोले प्रभुलाई कहिले पनि
बेचेन।
उनीहरूलाई त्यो आगोमा जाने त्यो साहस कसरी आयो भन्दाखेरि पास्टरले नदेख्दाखेरि पनि, बेबिलोनमा प्रभुको भवन थिएन, तर पनि उनीहरूले व्यवस्था गर्नु छोडेन, तर पनि प्रार्थना गर्नु छोडेन, उपवास बस्नु छोडेन। पास्टरले देख्दाखेरि मात्रै पास्टर प्रार्थना गर्ने, आमेन। पास्टरले देख्दाखेरि मात्रै उपवास बस्ने खालको उनीहरूको जीवन थिएन। त्यहाँ त उनीहरूलाई आत्मिक जीवनमा हुर्काउने मान्छेहरू पनि थिएन, त्यहाँ त को पनि थिएन, तरै पनि उनीहरूले आफ्नो आत्मिक जीवनमा बचाएर राखेको छ। आमेन। आजको दिनमा तपाईँलाई च्यालेन्ज के गर्न चाहन्छु, चुनौती दिन चाहन्छु चर्च, हामीले यदि आफ्नो आत्मिक जीवनलाई बचाएनौँ भने नि, जति नै तपाईँलाई प्रार्थना गरियोस्, नाच्नुहोस्, के पनि हुँदैन। भन्नुहोस्, म आजदेखि मेरो आत्मिक जीवनलाई बचाउनेछु। आउनुहोस्, प्रार्थना गर्नेछौँ। बरु घोडामा जान सक्नुहुन्छ।